Dais and take your seat. त्यसै गरी यो सेसनको कमेन्टेटरको रूपमा वर्ल्ड एजुकेसनको कन्ट्री डाइरेक्टर मिस हेलेन शेर्पालाई पनि ड्यासमा आएर आफ्नो आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरी मिस्टर महेन्द्र शाहीलाई पनि ड्यासमा आएर आसन ग्रहण गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिस्टर फनीलाल चौधरीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। साथै डेप्रोक्स बाट हाम्रो मिस्टर कैलाश रिजाल सरलाई पनि म यहाँ ड्यासमा आएर आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनु हुनको लागि यस सेसनका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो सेन्टर फर माइक्रो फाइनेन्स यो एसोसिएसनले यो 3 दिनसम्म सञ्चालन गरेको यो एकदमै ठुलो ग्यादरिङ, अत्यन्त ठुलो जमघट, अत्यन्त ठुलो इम्पोर्टेन्ट भएको माइक्रो फाइनेन्सहरूको जुन यो कार्यक्रम गरेको छ, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यस कार्यक्रममा आज तेस्रो यो कार्यक्रमको तेस्रो दिनको तेस्रो सेसनमा जुन फाइनेन्सियल लिटरेसी र यसले फाइनेन्सियल बिहेभियरमा कस्तो चेन्ज ल्याउँछ, यसको इन्टरलिङ्केज, फाइनेन्सियल एजुकेसनले हाम्रो दैनिक आर्थिक गतिविधिमा के कस्तो असर पार्छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुराहरू छ। त्यस विषयमा आज यो कार्यक्रमको कोअर्डिनेटिङ गर्न पाएकोमा र चेयरम्यान भएर यो सञ्चालन गर्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हाम्रो पेपर प्रेजेन्टरको रूपमा आउनुभएका साथीहरू James Lee Compete is a return good, yeah, Good Return, from Good Return, and Mister Suman Dhakal, सक्षम, उहाँहरूलाई स्वागत गर्छु। त्यसको साथसाथै महेन्द्र शाही, मर्सी क्रपबाट आउनुभएका हेलन शेर्पा, फनीलाल चौधरी सम्पूर्णलाई यहाँ स्वागत गर्न चाहन्छु। अब यसको ब्याकग्राउन्ड र यसको के अरे इम्प्लिकेसन, माइक्रो फाइनेन्सको इम्प्लिकेसन, फाइनेन्सियल एजुकेसनको कारणले मान्छेको आर्थिक गतिविधिमा के कस्तो चेन्जेस ल्याउँछ, कस्तो प्रभाव पार्छ, सोसियो इकोनोमिकमा के असर गर्छ भन्ने कुरा हामीले यो 3 दिनमा धेरै डिस्कसन गरिसक्यौँ। यसको के भने फाइदा भनौँ, यसले ल्याउने असर, यसले ल्याउने प्रभाव, इकोनोमीमा पार्ने जुन सकारात्मक प्रभावहरू छ त्यो हामी सबैले जानकारी भइसक्यो। त्यस कारणले म के अरे हाम्रो टाइमको एकदमै कन्स्ट्रेन्ट भएको कारणले गर्दा म धेरै ब्याकग्राउन्ड नगरिकन पछि छलफल भएपछि अलिअलि केही कुराहरू गरौँला। राष्ट्र ब्याङ्कको सुपरभिजन र प्रमोसनल डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर भएर मैले केही कुराहरू पक्कै पनि भन्छु। म के भने प्रेजेन्टेसन र कमेन्टेटरको सकिएपछि अनि मेरो आफ्नो धारणा राख्ने विचार गरेको छु। त्यसैले मैले सर्वप्रथम Mister Suman Dhakal, financial capability lead सक्षमबाट उहाँलाई आफ्नो अमूल्य प्रेजेन्टेसन, नलेज सेयरिङ गरिदिन हुन उहाँलाई 20 मिनटको समय दिन्छु र उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद सर। धन्यवाद, नमस्कार। यस माइक्रो फाइनेन्स समिट 2017को तेस्रो तथा अन्तिम दिनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मेरो प्रस्तुति गर्नुभन्दा अगाडि म एक दुईवटा केही सकारात्मक कुराहरू गर्न चाहन्छु। सबभन्दा पहिलो त हामी माइक्रो फाइनेन्स इन्डस्ट्रीमा काम गरिराखेका जति पनि मान्छेहरू छौँ, प्र्याक्टिसनरहरू छौँ, टेक्नोलोजी सर्भिस प्रोभाइडरहरू छौँ, विभिन्न सेक्टरमा काम गर्दैछौँ, हामी सबैले एउटा ठुलो महान पुण्यको काम गरिराखेका छौँ। म 2-3 दिनदेखि सुनिराखेको छु कि हामी मल्टिपल बोरोइङको कुराहरू गरिराखेका छौँ, हामी नकारात्मक कुरा गरिराखेका छौँ, तर हामीले पुर्याएको सेवाहरू यदि गाउँमा पुगेर हेर्ने हो भने त्यसको यदि हामी मोनिटरी टर्ममा चाहिँ त्यसको मूल्यलाई कुरा गर्ने हो भने त्यो एकदमै ठुलो महान कामहरू हामीले गरिराखेका छौँ। मैले एक दुईवटा तथ्याङ्कहरू पनि यहाँ पेस गर्न चाहेँ। त्यस्तो इन्डस्ट्री जहाँ चाहिँ एनपिए 2%भन्दा कम छ, जहाँ चाहिँ नन पर्फर्मिङ एसेट 2%भन्दा कम छ, हामी आज पनि 20 लाख ग्रामीण दूरदराजका महिला दिदीबहिनीहरू अथवा सीमान्तकृत मान्छेहरूलाई सेवा दिइराखेका छौँ र अत्यन्त मेहनतका साथ हामी चाहिँ 10-5 नभनिकन बिहान उठेदेखि रातिसम्म यसका कर्मचारीहरू लागेर काम गरिराख्नु भएको छ। त्यस्तो सर्भिस सेन्टरमा चाहिँ त्यस्तो सर्भिस सेक्टरबाट प्रतिनिधित्व गर्दैछौँ। त्यसकारण हाम्रो मूल्याङ्कन एकदमै उच्च हुनुपर्छ, हामी सबैले चाहिँ हाम्रो उच्च मनोबलका साथ काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म लिएर जाँदैछु। एउटा लमजुङमा बस्ने, दूरदराजमा बस्ने एउटा खगीसरा मगरले 2 ठाउँबाट अथवा 3 ठाउँबाट लोन लिनुहुन्छ, उहाँलाई गाईको पनि आवश्यकता छ, त्यसै गरी गाईसँगै गोठ पनि चाहिन्छ भने त्यसमा त्यत्रो ठुलो चाहिँ हल्ला गर्नुपर्ने अथवा त्यत्रो ठुलो नकारात्मक कुरा के छ त्यसमा? र त्यो कुरा चाहिँ म एकदमै ठुलो जोरदार रूपमा चाहिँ उठाउन चाहन्छु कि हामीले असाध्यै ठुलो महायज्ञ लगाए जस्तै पुण्य काम गर्दैछौँ हामी माइक्रो फाइनेन्स सेक्टरका मान्छे। म देख्दैछु विगत 18-20 वर्षदेखि म यस सेक्टरमा काम गर्दैछु, मैले संसारका धेरै माइक्रो फाइनेन्स प्र्याक्टिसहरू हेरेको छु जहाँ चाहिँ हामी सबभन्दा बढी इफिसियन्टली काम गर्ने नेपाल भन्ने संस्था नेपाल देशमै सबभन्दा बढी इफिसियन्टली काम गरिरहेका छौँ। हामी आज पनि 18%मा लेन्डिङ गरिरहेका छौँ, जबकि ल्याटिन अमेरिका अफ्रिकातिर हेर्नुहुन्छ भने 18%मा 80% 70%सम्म पनि त्यहाँ इन्ट्रेस्ट रेट चलिरहेको छ। हाम्रो नन पर्फर्मिङ एसेट कम छ। त्यो हिसाबले हामीले चाहिँ जहिले पनि यहाँबाट फर्केर जाँदा यहाँहरूको मनोबल सदैव उच्च रहोस् र आफूले गरेको सेवाप्रति चाहिँ हामी अझै डेडिकेटेड भएर काम गर्नुपर्ने आगामी दिनमा चाहिँ हाम्रो चुनौती छ। त्यो कुरालाई म सकारात्मक सन्देश लिएर जानुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब मेरो प्रेजेन्टेसनका निटिग्रिटी भन्दा पनि म यहाँहरूलाई केही हामीले गरेका सफल प्रयासहरू छन् जसले गर्दाखेरि हामीले अहिले जुन हामीमा जुन एउटा ब्लेम आइराखेको छ अथवा त्यो कुरालाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुराहरू म अलि बढी हाइलाइट गर्न चाहन्छु। मेरो प्रस्तुति चाहिँ कसरी हामीले चाहिँ दूरदराजका विपन्न अथवा कम पढेका दिदीबहिनीहरू अथवा त्यस्ता मान्छेहरूलाई प्रविधिको प्रयोग गरेर वित्तीय साक्षरता कसरी दिन सकिन्छ र उनीहरूको व्यवहारमा कसरी चेन्ज ल्याउन सकिन्छ र यो आफैमा एउटा वित्तीय साक्षरता भने यो चाहिँ एउटा इन्भेस्टमेन्ट हो, यो चाहिँ खर्च होइन। त्यो कुरा चाहिँ यो इन्भेस्टमेन्ट अहिले गरेको इन्भेस्टमेन्टले 4-5 वर्षपछि यसको राम्रो रिजल्ट आउँछ भन्ने इस्युलाई चाहिँ म अलि बढी हाइलाइट गर्न गइरहेको छु। सर्वप्रथम यो वित्तीय साक्षरताका विभिन्न चरणहरूको कुरा गर्दाखेरि हामी यो थ्योरिटिकल कुराहरूमा हामी धेरै नजाउँ। वित्तीय साक्षरता भन्नाले यसले चाहिँ मान्छेको पैसाको व्यवस्थापन गर्ने, वित्तीय क्षमताको विस्तार गर्ने, उपयुक्त समयमा उपयुक्त डिसिजन गर्न सक्ने हाम्रा क्लाइन्टहरूलाई त्यो वित्तीय साक्षरता दिइसकेपछि हाम्रा क्लाइन्टहरूले चाहिँ पैसाको उचित व्यवस्थापन गर्ने र सही निर्णय गरेर पैसालाई चाहिँ सही ठाउँमा प्रयोग गर्न सक्ने क्षमताको अभिवृद्धि गराउनु नै वित्तीय साक्षरता हो। यसलाई विभिन्न परिभाषाहरूले परिभाषित गरे पनि अल्टिमेट उद्देश्य चाहिँ उहाँहरूले पैसाको समुचित व्यवस्थापन गर्न सिकाउने एउटा शिक्षाको रूपमा हामीले वित्तीय साक्षरतालाई लिन्छौँ। त्यसै गरी यसले के गर्छ त, किन इन्भेस्टमेन्ट गर्ने वित्तीय साक्षरतामा? मैले अघि नै भने वित्तीय साक्षरतामा गरेको इन्भेस्टमेन्ट भनेको यो खर्च होइन, यो लगानी हो। यसले चाहिँ अन्तमा गएर वित्तीय संस्थाहरूलाई चाहिँ पे ब्याक गर्छ। त्यो हिसाबले जहिले पनि हामीले विचार गर्नुपर्छ। अलिकति मैले केही तथ्यहरूले पनि यो कुरालाई प्रमाणित गर्ने प्रयास गरेको छु, त्यो म पछि आउँछु। सबभन्दा पहिले त यसले के गर्छ भने बेटर इन्फर्म क्लाइन्ट, वित्तीय साक्षरता लागू गरिसकेपछि तपाईँको ग्राहक सदस्य चाहिँ बेटर इन्फर्म हुन्छ, प्रडक्ट सर्भिसहरूको बारेमा, त्यसका उपादेयताका बारेमा, त्यसका फाइदाका बारेमा बेटर इन्फर्म हुन्छ। त्यसै गरी बेटर डिसिजन मेकिङ क्लाइन्ट हुन्छ। कस्तो लोन मैले कुन समयमा लिने, कस्तो रिपेमेन्ट भएको, कस्तो लोन प्रडक्टलाई चाहिँ मैले छान्ने, त्यसका चाहिँ ब्याजका कुराहरू, सेवाका कुराहरू, सेवा अवधिका कुराहरू छान्न सक्ने, इन्सुरेन्सका कुराहरू चाहिँ निर्णय गर्न सक्ने, रेमिटेन्स सर्भिस लिँदाखेरि फर्मल रेमिटेन्स सर्भिस प्रयोग गर्नुपर्दो रहेछ भन्ने कुराहरू डिसिजन गर्न सक्ने ग्राहक बनाउन खोज्दैछौँ, हामी बनाउन सक्छौँ। त्यसै गरी वित्तीय संस्थाले लागू गर्न खोजेका विभिन्न प्रडक्ट सर्भिसको बारेमा जानकार सदस्य बनाउन सक्छौँ हामी वित्तीय साक्षरताको माध्यमले। र अन्त्यमा उसको इन्कम बेटर इन्कम हुँदै जान्छ बिस्तारै र उसले चाहिँ उसको जीवनस्तर पहिलेभन्दा केही माथि उठ्दै गरेको अवस्था हुन्छ र कहिलेकाहीँ भइपरि आउने जोखिमबाट पनि उसले माथि त्यस्तो जोखिमलाई पनि पार गर्न सक्ने क्षमताको विस्तार चाहिँ ग्राहक सदस्यमा हुन्छ। यो कारणले चाहिँ हामीले जहिले पनि वित्तीय साक्षरतामा लगानी गर्नुपर्छ भन्ने कुराहरू म यहाँ इन्फासिस दिन चाहन्छु। अब सक्षमको बारेमा हिजो अस्ति पनि यहाँ प्रस्तुति भइसकेको थियो। सक्षमको बारेमा म धेरै कुराहरू गर्दिनँ, तर सक्षमले केही वित्तीय साक्षरतामा एउटा नयाँ परिप्रयोगहरू गरेका छ जुन देशभरिका लागि चाहिँ एउटा नमुना योग्य कामहरू पनि भइरहेका छ। केही चिजहरू हामीले नेपालमा पहिलोचोटि गर्दैछौँ र सक्षमकै यहाँहरूले यदि कार्यक्रमको रूपरेखा हेर्नुहुन्छ भने वित्तीय साक्षरताका लागि प्रमुख प्राथमिकताको रूपमा राखेर यसका तीनवटा कम्पोनेन्ट छन्, त्यसमध्ये वित्तीय साक्षरता एउटा मेजर कम्पोनेन्टको रूपमा चाहिँ हामीले लिएर किन गरेका छौँ भने हामीले जति पनि हिजो अस्तिदेखि जुन कुराहरू सुन्दै आएका छौँ ती कुराहरूलाई चिर्नको लागि त्यो गल्ती अथवा त्यो चाहिँ हामीले गरेका अभ्यासहरूमा कहीँ केही कमी कमजोरी भएको भए त्यो अभ्यासहरूलाई करेक्सन गर्नको लागि र समुन्नत रूपमा यो माइक्रो फाइनेन्स सेक्टरलाई एउटा प्रेस्टिजियस सेक्टरको रूपमा चाहिँ डिफाइन गर्नको लागि वित्तीय साक्षरता एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा रियलाइज गरेर हामीले यो कम्पोनेन्टलाई चाहिँ यति प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ। अब हामीले गरेका केही प्रयासहरू म अहिले यहाँ प्रस्तुत गर्न गइरहेको छु। एउटा चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्ने प्रयास गरेका छौँ, वित्तीय साक्षरताका हिसाबले कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्ने हिसाबले। त्यसै गरी कन्टेन्ट म्यासेजहरू कस्तो हुनुपर्छ वित्तीय साक्षरतामा, कस्ता कस्ता म्यासेजहरू हाम्रो दूर दराजमा बस्ने महिला दिदीबहिनी सीमान्तकृत मान्छेहरूलाई जसलाई हामीले सेवा पुर्याइरहेका छौँ तिनीहरूलाई दिने कन्टेन्ट म्यासेजहरू कस्तो हुनुपर्छ, के प्र्याक्टिस थियो र के अरू थप गर्नुपर्ला भन्ने कुराहरू हामीले अलिकति प्रयास गरेका छौँ। त्यसै गरी अल्टरनेटिभ डेलिभरी च्यानलहरू कस्ता हुन सक्छन्, के गर्दाखेरि उनीहरूले राम्रोसँग वित्तीय साक्षरताका विषयहरूलाई बुझ्छन् र त्यो कुरा व्यवहारमा परिणत गर्छन्। त्यसै गरी अर्को चाहिँ स्टाफ क्यापासिटी बिल्डिङ कसरी गर्न सकिन्छ, हाम्रा थुप्रै स्टाफहरूलाई चाहिँ वित्तीय साक्षरता पनि एउटा यो माइक्रो फाइनेन्स सेक्टरको इन्टिग्रल पार्ट हो भन्ने कुराहरू बुझाउनु जरुरी छ। उहाँहरूको क्यापासिटी बिल्डिङमा कसरी काम गर्न सकिन्छ भन्ने मेरो अर्को एउटा टपिक्स रहनेछ। त्यसै गरी क्याम्पेनहरू कसरी डिजाइन गर्न सक्छौँ, क्याम्पेनले कस्तो खालको प्रभाव पार्न सक्छ र अन्त्यमा अरू इनिसिएटिभहरूसँग पनि हामीले कसरी कोअर्डिनेसन गर्न सक्छौँ, कसरी हाम्रा वित्तीय संस्थाहरूलाई चाहिँ विभिन्न खालका चाहिँ वित्तीय साक्षरताका कुराहरूमा अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू म मेनली यी विषयहरूमा केन्द्रित रहनेछु। अब करेन्ट प्र्याक्टिस, हाम्रो चाहिँ वित्तीय साक्षरताको करेन्ट प्र्याक्टिस के छ? हामी जति पनि फर्मल माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्छौँ, हामी घ वर्गका माइक्रो फाइनेन्स क्लाइन्ट र सहकारीहरू जसले माइक्रो फाइनेन्स गरिरहेका छौँ, हाम्रो पहिलो वित्तीय साक्षरता दिने प्लेटफर्म भनेको प्री ग्रुप ट्रेनिङ भन्छौँ। हामी प्री ग्रुप ट्रेनिङ गर्छौँ, तर अहिले आएर बिस्तारै हामीले चाहिँ त्यो प्री ग्रुप ट्रेनिङमा जुन एउटा फलामे अनुशासन हामी कायम गर्थ्यौँ, पहिले 5 दिनको 7 दिनको एकदमै सिस्टमेटिक प्री ग्रुप ट्रेनिङहरू हुने गर्थ्यो, त्यसमा हामीले अलिकति कमी कमजोरी गर्दै आएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। एउटा चाहिँ त्यो कन्टेन्ट वाइज हामीले कस्तो कन्टेन्ट चाहिँ पहिलेदेखि गर्दै आएको कन्टेन्टलाई फलो गर्दैछौँ, ताकि हामीले अहिले कतिपय संस्थाहरू अगाडि बढिसके, प्रडक्ट सर्भिसहरू रिभाइज गरिसके, त्यो अनुसार हाम्रो प्री ग्रुप ट्रेनिङ म्यानुअलहरू हामीले रिडिफाइन गरेको, रिडिजाइन गरेको छ कि छैन, अथवा त्यो कुराहरू चाहिँ हाम्रो अहिले त्यो प्री ग्रुप ट्रेनिङलाई चाहिँ कतिपय मान्छेहरू पछि जोडिन आउने मान्छेहरूलाई हामीले रिफ्रेसर दिइराख्न सकेका छैनौँ र सबैलाई चाहिँ प्री ग्रुप ट्रेनिङ पनि दिन सकेका छैनौँ। त्यो एउटा चाहिँ हाम्रो एउटा समस्या छ। अर्को चाहिँ कन्भेन्सनल कन्टेन्टहरू छन्, त्यसमा बचत, ऋण, विशेष गरी चाहिँ लघुवित्तका चारवटा विषयहरू, इन्सुरेन्स, रेमिटेन्सका कुराहरू हामी गर्छौँ, तर योदेखि बाहेक पनि मान्छेको जीवनमा आइपर्ने micro enterprise, family cash flow लगायतका चाहिँ कुराहरूलाई चाहिँ हामीले धेरै कुराहरू ध्यान दिन सकेका छैनौँ। ती कुराहरू हामीले राख्नुपर्ने जरुरी छ। अर्को ब्रान्च म्यानेजर र लोन अफिसरहरू जति पनि काम गर्नुहुन्छ फ्रन्ट लाइनमा, उहाँहरूलाई सबभन्दा पहिले हामीले चाहिँ माइक्रो यो फाइनेन्सियल लिटरेसीको कन्टेन्टहरू, फाइनेन्सियल लिटरेसीको कुराहरू डेलिभरी गर्न सिकाउने एउटा सक्षम बनाउनु पनि उत्तिकै जरुरी छ। त्यो कुराहरूमा पनि हाम्रो अलिकति ल्याकिङ हो कि जस्तो अहिले भइरहेको छ। त्यसै गरी अब हामीले विशेष गरी कम पढेका र भर्खर पढ्न लेख्न सिक्दै गरेका मान्छेहरूमा डिल गर्दाखेरि हाम्रो कन्भेन्सनल क्लासरुम मेथड छ, यो सायद त्यति प्रभावकारी नभइरहेको हो कि त्यसमा हामीले टेक्नोलोजिकल इन्टरभेन्सनहरू केही लागू गर्दाखेरि त्यो अझ बढी प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्छ। र त्यो कुराहरूमा टेक्नोलोजिकल इन्टरभेन्सनमा जानको लागि हामी अलिकति रिलक्टेन्ट छौँ। त्यो कुराहरू हामीले अहिलेसम्म धेरै कम संस्थाहरूले मात्र प्रयोग गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा मान्छेहरूलाई त्यसलाई लिएर व्यवहारमा परिणत गर्ने कुराहरू, फाइनेन्सियल लिट्रेसीलाई साँच्चै नै आत्मसात गर्ने र आफ्नो व्यवहारमा परिणत गर्ने कुराहरूमा कमी आएको हामीले महसुस गरेका छौँ। र अगाडि बढौँ। अब हामीले सक्षमले विशेष गरी दुई किसिमको अप्रोचमा हामी काम गर्दैछौँ। एउटा चाहिँ इन्डिभिजुअल मेम्बरहरूलाई टार्गेट गर्ने खालका चाहिँ अप्रोचहरू छन्, जसमा चाहिँ हामीले क्लासरुम सेसनलाई कसरी कन्टेन्टहरू परिमार्जन गर्ने, कसरी उनीहरूको जीवनमा आइपर्ने अरू खालका विषयवस्तुहरू पनि समावेश गर्ने भन्ने कुराहरूलाई मोडिफाई गर्ने, त्यो म्यानुअलमा चाहिँ रिडिजाइन गर्ने कुराहरू, क्लासरुम सेसनमा गर्ने कुराहरूलाई हामीले यथावतै राख्दैछौँ। त्यसै गरी अर्को मोबाइल बेस्ड फाइनेन्सियल लिट्रेसी, जसको वर्णन म अलिकति पछाडि पनि गर्छु। मोबाइल फोन आजकल हामीले के देख्यौँ भने धेरै ग्रुपहरूमा हामीले चाहिँ सर्वे गरेर हेर्दाखेरि कम्तीमा 90% अफ मेम्बर चाहिँ मेम्बरको हातमा अहिले मोबाइल फोन पुगिसकेको छ। त्यही उहाँहरूसँग भएको मोबाइल फोनलाई चाहिँ वित्तीय साक्षरता दिने माध्यमको रूपमा किन प्रयोग नगर्ने भनेर हामीले यो आइभीआर भन्ने एउटा नयाँ टेक्नोलोजी पनि नेपालमा पहिलोचोटि इन्ट्रोड्युस गर्दैछौँ। आइभीआर मार्फत हामीले 40 सेकेन्डको एउटा राम्रो मोबाइल म्यासेज चाहिँ कन्टेन्ट डेलिभर गर्न सक्छौँ, त्यो पनि भोइस म्यासेज, जो चाहिँ नपढेका मान्छेहरूको लागि पनि उत्तिकै प्रभावकारी छ र त्यो सुन्दाखेरि उनीहरूको रिटेन्सन रेट पनि एकदमै धेरै भएको हामीले पाउँदैछौँ। र अर्को चाहिँ ट्याब्लेटको प्रयोग गरेर अहिले हामीले फाइनेन्सियल लिटरेसी सुरु गरिसकेका छौँ। त्यसमा चाहिँ ट्याब्लेटलाई चाहिँ हामीले अटोमेसन पनि गर्दैछौँ र यो ट्याब्लेटलाई हामीले बिस्तारै फाइनेन्सियल लिटरेसी प्रवाह गर्ने माध्यम पनि बनाइरहेका छौँ। र अर्को चाहिँ विशेष गरी एफएम रेडियोहरू, त्यसै गरी केबल टिभीहरू र स्ट्रिट ड्रामाहरू पनि हामीले प्रयोग गर्दैछौँ। अब यो मैले अघि नै धेरै कुराहरू वर्णन गरिसकेँ। यिनै सेरोफेरोमा रहेर अहिले हामीले चाहिँ विशेष गरी हाम्रो फाइनेन्सियल लिटरेसीको स्ट्राटेजीको रूपमा चाहिँ हामीले लिएर जाँदैछौँ र हाम्रा अधिकांश पार्टनरहरूले यी धेरै फाइनेन्सियल लिटरेसीका यी प्रयोग गरिसकेका छन् र डेलिभरी च्यानललाई पनि इम्प्रोभाइज गरिसक्नु भएको छ। यो चाहिँ मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ यो कन्भेन्सनल जुन कन्टेन्टहरू थियो हामीले त्यसलाई चाहिँ रिभाइज गर्ने कामहरू सुरु गरिसकेका छौँ। पहिले भएका विषयवस्तुहरूभन्दा अहिले यहाँले निलो र जुन अर्को मरुन कलर देखिराख्नु भएको छ, हामी कन्भेन्सनली 3-4वटा विषयवस्तुहरू प्रयोग गर्थ्यौँ भने त्यो कन्टेन्टलाई हामीले बिस्तारै रिडिफाइन गरेर अहिले 10-12वटा मान्छेको जीवनमा महत्त्वपूर्ण खालका चाहिँ कन्टेन्टहरूलाई रिडिफाइन गर्ने, यिनीहरूलाई चाहिँ म्यानुअलको रूपमा डेभलप गरेर बाँड्ने अथवा उनीहरूलाई वितरण गर्ने र ती विषयवस्तुहरूमा रहेर काम गर्ने गरिराखेका छौँ। त्यसै गरी आइभीआर मैले अघि पनि भने, यो मोबाइल बेस सिम्पल सजिलो मोबाइल फोन मार्फत ग्राहकले कुनै पैसा पनि नलाग्ने र सजिलोमा मोबाइल फोन मार्फत चाहिँ यो फाइनेन्सियल लिटरेसी वित्तीय साक्षरताका सन्देशहरू प्रवाह गर्ने मेथोडोलोजी हो। यो यसको कसरी काम गर्छ भन्दा यो चाहिँ विशेष गरी सजिलो प्रविधि छ। एउटा टेक्नोलोजी सर्भिस प्रोभाइडरले काठमाडौँबाटै डेजिग्नेटेड नम्बरहरूमा सिधै चाहिँ मोबाइल मार्फत चाहिँ वित्तीय साक्षरता प्रवाह गरिदिन सक्छ। यसमा धेरै नजाउँ। अर्को चाहिँ सर्ट भिडियो फिल्महरू हामीले चाहिँ 5 देखि 10 मिनटको भिडियो फिल्महरू बनाएका छौँ, जसले गर्दाखेरि हरेक सेन्टर मिटिङ सुरु गर्नुभन्दा पहिले 5 मिनट कम्तीमा यो भिडियोबाट हामीले सुरु गऱ्यौँ भने उनीहरूलाई यो भिडियो हेरेको कुराहरू चाहिँ धेरै लामो समय रिटेन्सन हुने र उनीहरूले बुझ्ने हुँदो रहेछ। र हामीले 6वटा विभिन्न विषयका भिडियोहरू बनाएका छौँ, जुन भिडियोलाई हामीले तपाईँहरूले पनि हामीले यो फ्री एन्ड पब्लिक साइटमा राख्दैछौँ। हाम्रो युट्युब साइटमा लिङ्कमा यहाँहरूले फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसको प्रयोग हामी सबैको लागि चाहिँ खुला गर्न चाहन्छौँ। यो भिडियो मार्फत पनि अहिले निकै राम्रो वित्तीय साक्षरताको सन्देशहरू प्रवाह गरिराखेका छौँ। त्यसै गरी ट्याब्लेट बेस्ड फाइनेन्सियल लिटरेसी यो हामीले अघि पनि भन्यौँ, भिडियो लगायत हामी अरू कुराहरू पनि ट्याब्लेटमा अपलोड गरेर यो चाहिँ ट्याब्लेट मार्फत र सानो मिनी प्रोजेक्टरको प्रयोगबाट पनि यस्तो खालको वित्तीय साक्षरता चाहिँ हामीले दिन सक्ने रहेछौँ। अब मास क्याम्पेनहरू पनि हामीले थुप्रै गरिराखेका छौँ। यसको प्रभावकारिताको बारेमा हामी अलि फुर्सदमा धेरै छलफल पनि गरौँला। यो मास क्याम्पेनहरू, स्ट्रिट ड्रामाहरू जो चाहिँ त्यसको यहाँहरूले हेरिसकेपछि कस्तो खालको कुरा सिक्नुभयो भनेर हामीले चाहिँ एउटा टेम्प्लेट पनि बनाएको छौँ कि उनीहरूसँग फिडब्याक पनि लिन्छौँ हामी। र वित्तीय संस्थाले आफ्ना चाहिँ प्रडक्ट सर्भिसहरूको बारेमा मार्केटिङ गर्ने पनि एउटा ठुलो प्लेटफर्म हुँदो रहेछ। एउटै स्ट्रिट ड्रामाको मास क्याम्पेनहरूमा 2000 भन्दा बढी सम्भावित ग्राहक र अहिलेका ग्राहकहरू चाहिँ भाग लिएको हामीले पाउँछौँ। यस्तो खालको पनि हामीले चाहिँ पद्धतिहरू विकास गरेका छौँ।
अब रेडियो जिङ्गल, रेडियोहरू प्रयोग गर्ने कुराहरू त धेरै प्रभावकारी छ, यहाँहरूलाई भन्नै पर्दैन। अहिले हरेक जिल्लामा कम्तीमा दुईवटा तिनवटा एफएम रेडियोहरू सञ्चालित छन्, ती मार्फत हामीले यस्ता सन्देशहरू दिन सक्छौँ। अब यो थुप्रै अरू विषयवस्तुहरू छन् जुन चाहिँ हामीले प्रयोग गरिसकेका छौँ, विभिन्न संस्थाहरू मार्फत यो लागू हुँदैछ, यसमा म धेरै जान्न। अहिले हामीले सक्षमले आफ्ना 32वटा संस्थाहरू मार्फत हामीले 1,11,000 मान्छेहरूमा विशेष गरी हामीले चाहिँ यो परम्परागत भन्दा पनि अलिकति नयाँ किसिमका कन्टेन्टहरू र अल्टरनेटिभ डेलिभरी च्यानल युज गरेर 1,11,000 मान्छेहरूमा चाहिँ फाइनेन्सियल लिटरेसीका विभिन्न कन्टेन्टहरू लिएर पुगिसकेका छौँ र आगामी दिनमा हामीले करिब 3 लाख मान्छेहरूमा पुग्ने हाम्रो एउटा लक्ष्य पनि छ। अब यो चाहिँ हामीले क्लासरुम बेस भन्दा पनि टेक्नोलोजिकल इन्टरभेन्सन गरेर हामीले चाहिँ फाइनेन्सियल लिटरेसी सुरु गर्दैछौँ। अहिले हामीले भर्खरै सुरु गर्दैछौँ, नेपालमा पहिलोचोटि गर्दैछौँ। त्यो हिसाबले हामी करिब 25% मान्छेमा टेक्नोलोजी मार्फत चाहिँ वित्तीय साक्षरता पुर्याउन पनि सफल भएका छौँ। यो आफैमा एउटा ठुलो उपलब्धि हो। मेरो डिटेल पेपरमा चाहिँ यसका कस्ट इम्प्लिकेसनका कुराहरू पनि मैले यसमा राखेको छु। अब हामीले सानो एउटा रिसर्च गरेर हेर्दाखेरि के देखियो भने, मैले सुरुमै भने यो इन्भेस्टमेन्ट हो, यो खर्च होइन। यसले चाहिँ वास्तवमा ग्रोथ गर्नलाई ठुलो मद्दत गर्छ। हामीले म्यासिभ फाइनेन्सियल लिटरेसी क्याम्पेन गरेर हेर्दाखेरि केही संस्थाहरूको मेम्बरसिपमा एकदमै धेरै अर्ग्यानिक ग्रोथलाई हेर्ने हो भने एकदमै कम छ, तर फाइनेन्सियल लिटरेसी दिइसकेपछि त्यसको मेम्बरसिप हेर्ने हो भने कम्तीमा 30-40%ले ग्रोथ भएको देखाएका छौँ। यो मैले त्यही उदाहरण युएनवाइसी र एनडब्लुसिएससी हाम्रो म्याडमहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ डेटाहरू लिएर मैले एनालिसिस गरेर हेर्दाखेरि त्यो ग्रोथहरू देखिएको थियो। र त्यसै गरी यो रेमिटेन्स रिसिभरहरूको ग्रोथ अर्को हाम्रो किसान सहकारी संस्थाको हेरेको थिएँ, त्यसमा पनि त्यस्तै 50% जति ग्रोथ देखिन्छ। मान्छेहरूले बुझेपछि त्यो हामीले बिजनेसमा पनि यसको इम्प्लिकेसन छ, वित्तीय संस्थाले यो चाहिँ खर्च होइन, यो इन्भेस्टमेन्ट हो भनेर यसरी बुझ्नुपर्छ भनेर मैले यो डेटा चाहिँ यहाँ प्रेजेन्ट गर्न चाहेँ। अब केही अन्तर्राष्ट्रिय ठुल्ठुला क्याम्पेनहरू पनि छन्, जस्तो अब यहाँहरूले हेर्नुहुन्छ भने मैले यसको लिङ्क पनि यहाँ राखिदिएको छु। युगान्डामा एउटा म्यासिभ क्याम्पेन गरिएको थियो फाइनेन्सियल लिटरेसीको सेभिङ क्याम्पेन। त्यो सेभिङ क्याम्पेनले के देखाउँछ भने 3 लाख नयाँ मान्छेहरूले माइक्रो फाइनेन्समा इनरोल गरेको एउटा ठुलो एक्सपिरियन्स छ। त्यसै गरी बोलिभियाको, ग्वाटेमालाको एक्सपिरियन्सहरू एकदमै चाख लाग्दा छन्। र म जहिले पनि यही कुरालाई इम्फेसिस दिँदैछु कि हामी यदि केही कुराहरू हाम्रो इरोजन भइरहेछ, इरोड भइरहेछ भने त्यो कुराहरू हामी फाइनेन्सियल लिटरेसीको माध्यमले करेक्सन गर्न सक्छौँ। खालि हामीले उपयुक्त अल्टरनेटिभ डेलिभरी च्यानल र उपयुक्त कन्टेन्टहरू छान्ने र त्यो मान्छेलाई हाम्रो ग्राहकसम्म पुर्याउने सजिलो माध्यम चाहिँ के हुने हो भन्ने कुराहरू मात्रै हामीले आइडेन्टिफाई गऱ्यौँ भने त्यो कुरामा हामी अवश्य सफल हुन्छौँ र अहिलेका जति पनि हामी माइक्रो फाइनेन्सलाई लागेको ब्लेमहरू हामी चिर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म यो फोरममा पनि यहाँहरूलाई राख्न चाहन्छु। अब लेसन लर्न रिकमेन्डेसन म आइसकेँ मेरो अन्तिममा। यो चाहिँ कुनै एउटा एकपटक गरिने अभ्यास होइन, यो चाहिँ सधैँ निरन्तर रूपमा गरिराख्नुपर्छ। हामीले चाहिँ हरेक मान्छेलाई कम्तीमा चाहिँ फाइनेन्सियल लिटरेसीको एउटा राम्रो सेसनबाट उनीहरूलाई सुरुवात गर्नुपर्छ। प्रडक्ट सर्भिस चाहिँ यदि दिन्छौँ भने त्यो प्रडक्ट सर्भिसको बारेमा राम्रोसँग बुझाउन सक्नुपर्छ र टेक्नोलोजीको प्रयोगलाई हामीले प्राथमिकता दिनुपर्छ। अहिले त्यो कस्टका हिसाबले, टाइमका हिसाबले हामीले लामो समय क्लासरुममा बसेर दिनभरि महिलाहरूलाई इन्गेज गरिदिनु भनेको त्यो बर्डन अझ थपिदिनु हो। त्यसकारण उनीहरूलाई दिनभरि नराखिकन उनीहरूले प्रयोग गर्ने आफ्नै खालका साधनहरू मार्फत नै हामीले फाइनेन्सियल लिटरेसी दिन सक्यौँ भने त्यो लामो समयसम्म रिटेन पनि हुँदो रहेछ र त्यसको प्रभावकारिता पनि बढ्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले धेरै लामो हाम्रो काम गराएको चाहिँ अभ्यासबाट हामीले सिकेका कुरा हुन्। र यति भन्दै म मेरो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूसँग म यहाँहरूका थुप्रै जिज्ञासाहरूलाई नै मेटाउने प्रयास गर्छु। मेरो एड्रेस पनि मैले यहाँ प्रस्तुत गरेको छु। यो आजको फोरममा नभए पनि अरू फोरमहरूमा पनि हामी यो कन्भर्सेसन गर्छौँ र हामीले जति पनि सन्दर्भ सामग्रीहरू निर्माण गरेका छौँ, डिजाइन गरेका छौँ, यो कुनै एउटा पर्टिकुलर संस्थाको लागि भन्दा पनि ओभरअल यो सेक्टरको लागि भएको हुनाले ती सबै पब्लिक डोमेनहरूमा हामीले चाहिँ राखिदिएका छौँ। यो सबैको लागि हो र यो वित्तीय साक्षरताका जति पनि कुराहरू छन् यहाँहरूले पनि त्यसबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने पनि मेरो अपेक्षा छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
सुमनजीलाई धेरै धेरै धन्यवाद। सक्षम युके एडको प्रोजेक्ट हो। यसले चाहिँ वित्तीय साक्षरता र पश्चिमाञ्चल तथा मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चलमा धेरै वित्तीय साक्षरताको र सहयोगी कार्यक्रमहरू सञ्चालन गरिरहेछ। मैले पनि एउटा दुईवटा कार्यक्रममा भिजिट गर्ने अवसर पाएको थिएँ। त्यो बेलामा युके एडको यो सक्षमको प्रोजेक्टले लो लेभलको ग्रामीण क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हामीले पाएको थियौँ। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै उहाँले चाहिँ फाइनेन्सियल लिटरेसीले फाइनेन्सियल बिहेभियरमा कुन कुन सेक्टरमा कस्तो चेन्ज ल्याउँदो रहेछ भनेर ग्राफिकल प्रेजेन्टेसन पनि गर्नुभयो, त्यसको लागि धन्यवाद। अब म अर्को के अरे जेम्स ली कम्पिट गुड रिटर्नलाई I would like to request Mr. James to deliver his paper, and we have a very limited time. I request him for 15 minutes, please.
Namaskar. Thank you very much to CMF for this opportunity to present Good Return's experience in financial behavior change under the CAFE program. Good afternoon, ladies and gentlemen and distinguished guests. I would also like to thank our Nepali partners, Unique Nepal, Kisan, Sahara, and Swarojgar, also for their fantastic support. In my presentation today, I'm going to talk about the CAFE Initiative, Consumer Awareness and Financial Empowerment Program that we operate in Nepal as well as in Cambodia. Good Return is an Australian NGO. We partner with central banks such as the National Bank of Cambodia, the Bank of Laos, and the Central Bank of Solomon Islands. We partner with national microfinance associations such as CMF and CMA in Cambodia, and we also work with microfinance institutions to help build their capacity and to support their clients in areas of financial capability and responsible microfinance. So in my presentation today, I'm going to focus on four areas. The first one is to talk you through the perspective of Good Return in terms of financial capability and financial behavior change. The second area is to touch on what we feel is an important factor in behavior change, and that is creating an enabling environment and the different roles and responsibilities of the stakeholders in the industry. I'm going to, in the third section, explain to you a little bit about the design of our CAFE program. And then in the fourth section, I'll finish with some findings from our program evaluation in Nepal and Cambodia. So let me just start with the question, what is financial capability? And looking at some familiar terms, financial literacy and financial capability and how those relate. So the main point that I want to note here is that when we talk about financial literacy, it really relates to knowledge and understanding. But knowledge in and of itself, or knowledge on its own, does not create behavior change, and that's important to remember. One very simple example, which you're probably familiar with, is that everybody, almost everybody I would say, knows that smoking is bad for your health. So we have that knowledge, but it doesn't translate automatically into the behavior of stopping to smoke. So that when we talk about financial literacy, it's concerned with the knowledge and the skill. Financial capability, on the other hand, is the ability to put that knowledge and skill into practice. So if financial capability is the ability to put knowledge and skills into practice, what is financial behavior? Financial behavior is what we can observe demonstrated by people that have financial capability. And so that's the observable component of financial capability, the actions, the decisions that people take when they have financial capability. Another interesting question is why do we care about financial capability? At Good Return, the motivation for working with our partners on financial capability is really the ultimate goal of financial empowerment and financial well-being.
So financial empowerment is when an individual has access to a full suite of financial products and services, and they can combine that access with the confidence and the ability to make choices that best fit their priorities, their needs, and their circumstances. This diagram here on the left demonstrates some of the obstacles and the life cycle events that most people will face in their life cycle. Financial well-being is the state when an individual can fully meet her or his current and ongoing financial life cycle obligations. So we need to keep in mind that individuals are on a journey and that the work we do with them around financial capability needs to match the stage that they're in in that life cycle. So where does behavior fit in? Financial education programs help to build financial literacy, and when these programs are designed in a way that relates to the learner's real-life circumstances and priorities, then they have the opportunity to practice new skills and develop their capability. When the training or the message that we're delivering around financial education is relevant, then the individual can make a commitment to try a new behavior long enough for a financial habit to set in. When adopting new habits, we all need reminders. So just like we see with health campaigns, there's a space to do campaigns around financial behavior. But we have to keep in mind, as our earlier presenter mentioned, that there's different tools for different circumstances. And so often campaigns are used for nudges or reminders to help people stay on track with that financial behavior that they chose to adopt. So in this diagram here, we see a journey of an individual. And at the start, they say, I know, I have the knowledge because of the financial literacy. Then they talk about the ability to experiment. So I can now experiment with this new financial knowledge that I've acquired. And then finally, they talk about having reached financial empowerment where they have adopted new financial behaviors at that point. So another point that I want to make in terms of financial behavior is that it's a very complex matter to understand and to influence. So research suggests that financial behavior is largely a question of the psychological makeup of an individual. And we need to take the time to do the research to understand the individual's expectations, the context that they operate in, the experiences, past and present, and the perceptions that they have in terms of trust or the confidence that they have. So in this diagram here, it just highlights some of the many things that influence our behavior, and this can include our attitude, our expectations, our past experiences. It can also include such things as social norms based on the community that we live in, or the family or the household that we live in. And it can also include our behavior can be influenced by external factors such as the types of products or services that are offered, how accessible those products or services are to us as an individual, and how expensive they are. All of these things can influence our financial behavior, and so we have to understand that there is a complex web of factors that influence our behavior. I spoke a little bit about life cycle just before, and so along the traditional life cycle, there are different types of financial behaviors that we need to exercise to be effective in managing our money and utilizing the products and services available as effectively as we can. These types of life cycles or stages in a life cycle include the birth of a child, sending your child to school and saving for or paying for education, marriage celebrations, all the way through to retirement. And so we have to Understand that different individuals are at different points along that life cycle. Each of these stages require us to choose the appropriate financial behavior if we're to be prepared for the life cycle events. The image on the right is from the CAFE training material, and really what it's trying to illustrate is that we have different money reactions that we need to use when faced with different choices or circumstances. These reactions might be based on a persona or an attitude, such as being quite social, being very enterprising, being reactive, being diligent, doing your research and your homework before making a decision, being rational, or also putting off the decision and avoiding it. So what we teach in the CAFE Initiative program, one of the first behaviors we look at is being mindful of your own reactions and being more deliberate about the decisions you make around financial products and services. So behavior change doesn't happen on its own. When we design behavior change programs, it's important to recognize that one size doesn't fit all. We should also take the time to segment our audience based on an understanding of their current behavioral determinants. So for example, in CAFE, we use tools such as the PPI or the Progress Out of Poverty Index. We do a learner needs assessment, and we also use data such as market saturation to really target our program effectively. Just as we saw that behaviors are complex and influenced by many different things, we need to think about the ecosystem in which the clients operate. So if we put consumers at the center of our program design, how can we create an ecosystem or an environment that supports the type of behavior change that we want to see? This slide is an example of some of the work we've done in Cambodia. We work with consumers at the community level to implement the CAFE face-to-face training program, and we target it at the poorest and the most vulnerable. We've also worked with institutions to create a positive customer experience for their clients through embedding the SMART campaign and the client protection principles. We've been able to work with 4 of our partners to achieve SMART certification, and that the impact of that has been reaching more than 400,000 clients with improved financial services that help them put in place the financial behaviors that they wish to. We've also worked with the regulator in Cambodia, the National Bank of Cambodia, to build a national awareness campaign, and we delivered that through Facebook and reached over 1.5 million Cambodians. So as you can see, one size doesn't fit all. We need to use different techniques and different tools to create the behavior change that we'd like to see. So I'll move on just to explain a little bit about the CAFE program that we run at Good Return. When we designed CAFE, we saw a gap in the market. We wanted to design a program that moved beyond just the traditional skills acquisition to something that was designed deliberately for behavior change. And we also wanted to create a program that worked with institutions to help them adopt client protection principles. And to do this, we integrated the SMART campaign client protection principles into the design. You can see the goal of the CAFE initiative up there on the screen. Essentially, the goal is to support clients and financial service providers to work better together to build financial behaviors and strengthen consumer protection. So the different components of the CAFE initiative, we have a curriculum that has 5 modules which are anchored in the different behaviors that we'd like to build at the learner level. We have a face-to-face training program, which has a 10-week module and then an additional 10 weeks for those that want to focus on embedding those financial behaviors. And this program is not intended to reach all of the clients of our institution. It's really targeted at their most vulnerable clients. The second component after the face-to-face training is the CAFE Accelerator. The first part of this, we look at the customer experience, and so we map the journey of a typical customer at your institution.
And then we look at the touch points where the institution can help that individual to build and strengthen their financial behavior. We also, as I mentioned, work with the institution to achieve SMART certification. And then finally, we use a number of digital tools to help us scale up our program and implement it as efficiently as possible. These include a monitoring app, e-learning modules, data visualization, and communication tools. I won't spend long on this slide, but it's just outlining the different modules and the types of behaviors that we aim to embed in the clients that we work with. So as I mentioned, CAFE has a deliberate focus on behavior change. The point I want to make here is that to implement a new financial behavior, your clients need both the opportunity to act, so the products and the accessibility, and they need the ability to act, so the knowledge, the skills, and the attitude. As I mentioned, we have a focus on consumer protection. I won't spend long on this slide. And we also have a focus on technology. So while technology can help us to segment our clients, to reach clients more effectively, and to scale up our program, technology on its own is not the answer. Where we've been able to utilize technology effectively, a few examples are the monitoring app that we have, and that monitors financial behavior at the client level. We found that over 90% of learners feel more confident using technology after CAFE, and with our e-learning component, it's been rated very highly by the trainers, and they consider it the second most valuable support tool after training of trainers. I'll just wrap up with a few slides on the findings from CAFE. So in the first phase of implementation in Nepal, we did a pre and a post survey, and you can see that the post-survey results are on the right. For example, 100% of learners were thinking through the consequences of their actions before taking a decision. That's an example of a mindfulness behavior. 58% of learners were using a regular tool to track their money, and so that's an example of planning as a behavior. In Cambodia, the evaluation that we did looked at both the CAFE learners as well as individuals in neighboring villages who had the same characteristics, and we were able to see a significant difference in the positive behavior change of CAFE learners as compared with their peers in neighboring villages. This slide breaks it down a little bit further, but we can see that in almost all of the indicators on financial behavior that we were able to affect quite positive change on the learners we worked with. So just in wrapping up, I'd like to conclude with the graphic earlier from our CAFE training materials and draw a parallel between an individual or a consumer being mindful of the different money reactions that they have to take or consider before taking a decision, and the institutions being mindful of the different financial education needs of their client segments. Dhanyavad, and thank you very much.
Thank you, James, for your very informative and attractive presentation on topics consumer awareness and financial experience. उहाँले यो कन्ज्युमर अवेरनेस र फाइनेन्सियल इम्पावरमेन्टमा कस्तो इम्प्याक्ट हुन्छ, कस्तो रिलेसन हुन्छ भनेर विभिन्न सर्वेको र रिसर्च पेपरहरूको पनि रेफरेन्स गरेर प्रेजेन्टेसन गर्नुभयो, जुन हामीलाई एकदमै युजफुल थियो। तर के अरू त्यस्तै सुमनजीले गरेको पनि हाम्रो लागि एकदमै राम्रो थियो, तर के भने हामीलाई टाइमको एकदमै लिमिटले गर्दा छोटो प्रेजेन्टेसन मात्र गर्न पायौँ। मलाई जहाँसम्म लाग्छ, उहाँहरूको यो पेपरहरू चाहिँ वेबसाइटमा अथवा उहाँहरूको उसमा रहनेछ, त्यसैले तपाईँहरूले सम्पर्क राखेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। अब म यहाँ आयोजक साथीहरूलाई के अरे एउटा युएसएआइडीले बनाएको भिडियो क्लिप्स चाहिँ देखाउने प्रोग्राम छ क्यारे होइन, त्यो देखाउन हुन अनुरोध गर्दछु।
अक्षर चिनाए, नाम लेख्न बताए अनि हिसाब किताब पनि जोड्न सिकाए। अनि उहाँहरू पनि सिक्नुभयो आफ्नो तनमन धनले। 100%मा 90% जति बुझ्नुभयो। उहाँहरू पनि निरक्षर भएर पनि उहाँहरू साक्षर बन्नुभयो। उहाँहरूलाई पनि खुसी लाग्यो। म पनि बुझाउन सिकाउन सकेँ, मलाई पनि खुसी लाग्यो कि कम्तीमा मैले केही न केही त गर्न सकेँ।
आफै नाउँ लेखेर ल्याउँछु बच्चा लिन जाँदा।
यहाँ आइज लेख्न भन्छन्, उता पछाडि लुकम कि भन्छै हुने। हेर्नुहोस्, आफ्नो बेइज्जतै हुने रहेछ कि। त्योभन्दा त त्यति आफ्नो नाम लेख्न जानेपछि त अलि आधार त भयो, भएन।
पहिला पनि खाइ खैना त ताब यी हिसाबसे नि खैल रही। यी हुइना हिसाबले कैसिक हमन पोषण लागत कैक हमरा नि जनल रही। गर्भवती महिला सिक खैठे कैक नि जनल रही। बच्चन हन सिक थप खाना खौठे कैक फेरि नि जनल रही। ताब पहरली त जनली त तब हमरा अब अपन नात नतकुटिन हन खौबी कैक सोचले बात।
मलाई थाहा पाएको थिएन त्यो सुनौलो हजार दिनको भन्ने बारेमा थाहा पाएको थिएन, यो के हो भन्ने मलाई केही पनि थाहा थिएन पहिला। अनि अब त्यहाँ भएपछि थाहा भयो, पहिला भन्दा बढी नै थाहा भयो भन्नु पर्यो। अब बच्चा लिटो पकाउने अनि खुवाउने तरिकाहरू पनि थाहा थिएन।
जाउलो आफ्नो तरिकाले बनाइन्थ्यो कि यो हरियो साग सब्जी राखेर हामीले बनाइएन। लिटो बनाउँदाखेरि लिटो पनि हामीले दुई भाग गेडागुडी राखिने छ, त्यो हामीले गल्ती गरियो। पढेर बुझेपछि त्यो दुई भाग गेडागुडी राख्न हुँदो रहेछ।
समाजमा सबैलाई सहयोग गर्नुपर्छ र बाटोमा एक्लै हिँडेका निराश भएका चेलीबेटीहरू, घरेलु हिंसा, महिला हिंसामा परे जस्तालाई त्यसलाई सहयोग गर्नुपर्छ। अब पहिला पहिला त झुपडीमा लगाएर अनि अनसुनी हुँदा पनि अब बाहिर कहाँ लगाएर राख्ने चलन रहेछ हैन। त्यस्तो अहिले पनि कुनै कुनै ठाउँमा त्यस्तो छ, त्यो गर्न हुन्न। हामीले अब यहीँ ल्याएर अब जतनसित राख्नुपर्छ, आफ्नै घरमा राख्नुपर्छ, छोराछोरीलाई टाढा राख्न हुन्न, माया दिनुपर्छ भन्ने भएको यही किताबबाट, यही संस्थाबाट हामीले धेरै जानकारी पायौँ कि।
जीवन उपयोगी सिपमा मैले त्यो किताब पढ्दाखेरि मलाई आफूमा रहेको जोस जाँगर सबै आयो। मैले पनि केही न केही त गर्नु पर्ला, अब पैसा कसरी के गर्ने भनेर म आफूमा आफू मलाई ऊ भयो। अनि त्यो भएर मैले यो व्यवसाय गरेको छु। टोटल जम्मा 63,500, जालसाल किनेर सबै अनि 90,000सम्म। आजसम्म त्यो निर्धनबाट झिकेको थिएँ 40,000, त्यो तिरिसकेको छु। 27-28 हजार आज फाइदा भयो। अनि अब फेरि अहिले छ, अहिले कतिको हुँदो रहेछ अब हेरौँ। के मतलबै थिएन, अनुभवै थिएन, म कसरी के गर्ने थाहै थिएन, बुढेको आशामा थिएँ। अब त मलाई पनि लाग्छ म पनि के गरेर के देखाउँछु, आफ्नो घर खर्च म आफै चलाउँछु भने।
पहले हम ना जानत उनत रहेन और एक ठो दुई ठो रहेन छगड़ी उगड़ी तो ना जानत रहेन। तो जब पढ़े लागेन तो दीदी से पूछेन और ऐसे हमरे गाँव का और जने करे रहेन तो पूछन उछन दीदी से, तो दीदी और बताएन और किताबे से पढ़ के तो व्यवसाय किया हन। अपने मामा से हम का कहते रुपया रुपया लेके तब ओकरे हन 8-9 हजार रुपया जानो बचत करा गए और घर में लगा दिहन।
मलाई निर्वाहमुखी जस्तो भएको थियो, अहिले चाहिँ केही व्यवसायमुखी जस्तो हुन थालेछ। यस साक्षरता कक्षाबाट अलिकति दिमाग पनि आयो, यस्तो गर्नु पर्दो रहेछ भनेर यहाँबाट यसलाई मैले खरिद गर्न पनि थालेँ। निङ्गलाहरू, बाँसहरू अब सधैँभरि घरकोले त पुगेन। अब पहिला पहिला त त्यसै सुकेर जाने हो, त्यसै पनि लैजा भन्थे। अब त कुरा बुझ्न लागे, यसले त डोको बजारमा लगेर यसले बिक्री गर्ने हो, यसलाई त पैसा लिनुपर्छ भनेर पहिला महरमा किन्थेँ भने अहिले रुपियाँ हाल्नुपर्छ र यो सिङ्गो बाँसलाई 100 रुपियाँ हाल्छु। गाउँघरतिरै बेच्थेँ, अलिअलि बुन्थेँ, नाम्ला बोकेर पनि लैजान्थेँ। बजार व्यवस्था जस्तो राम्रो बिक्री हुन्न त, जति भनेको त्यति पनि दिन्थेँ। अहिले त मेरो फोन सम्पर्क हुन्छ, फार्मवालाहरूले 200 वाला डोको पठाइदिनु पर्यो, 300 वाला डोको पठाइदिनु पर्यो भनेर भन्छन्। निगालोको 20 रुपियाँ पर्छ यो ठुलो डोको हो, बाँसको 100, सिङ्गो बाँसको 100 रुपियाँ, एक दिन निगालो ल्याउँदा अब आफ्नो ढेँडी चाहियो 400 रुपियाँ लेखेको छु। चोया निकाल्दा 400 दुई दिन भयो। अब डोको बुन्दा एक दिन चारवटा, अब 600को दरले कति भेटो, अब 6 चौको 2400, छवटाको 3600, घाँस बोक्ने 500 वाला सातवटा 3500, सबै गरेर 930 लगानी अनि आम्दानी 15,236।
यो क्लासले चाहिँ त्यसमा एउटा छ के एउटा पार्ट नाग्लोमा व्यापार गर्ने छ नि, हो त्यही व्यापार जस्तो लाग्यो कि हे नाग्लोबाट व्यापार गर्ने मान्छेले त यति प्रगति गरेछन् भनेपछि हाम्रो त अलिअलि बस्ने बास त छ, मान्छेले भाडामा त कति गर्छन् भनेपछि हामीलाई त उब्जनी गर्ने ठाउँ छ। पहिलोचोटि चाहिँ भएन, अब त्यतिचोटि त आफ्नो गएको पैसा मात्रै याद भयो, यत्रो पैसा लगानी गरेको छु भन्ने भयो। जब एक लट फालियो, यो लटबाट चाहिँ यति फाइदा आयो, यतिबाट यति हुँदो रहेछ। अहिलेको लटमा चाहिँ अहिले गणना गरिरहेको छु मैले, कम्तीमा पनि नमरेपछि त 80,000 जति भेट्छ होला।
व्यवसाय के कहले के मतलब हमें तो गरीब आदमी हमर कहाँ पुगत बे। अनि कक्षा में गए तो ऋण लिए, ऋण लिए के बाद कुछ रकम मिलल तो धीरे धीरे अपन व्यवसाय छोटे मोट करे के शुरू करें। उसे ढेर हमार बदलाव हो गए, 10 रुपया का आमदनी होत बे। मान लीजिए 5 खर्च हो गए तो 5 बचत भइल।
अब आँट त अब साक्षरता पढेबाट है, उद्यमशीलता सिप पाठ पढियो, त्यहाँबाट आफूले यस्तो गर्नु पर्दो रहेछ, यसरी व्यवसाय गर्दाखेरि यसरी फाइदा आउँदो रहेछ, यसरी हिसाब राख्नु पर्दो रहेछ भनेर अब होइन सानो सानो व्यवसायबाट ठुलो हुन्छ। श्रीमानबाट चाहिँ 1.5 लाख जति अब थियो होइन, सन्चोको झिकेको, अनि 50-60 हजार जति आफूले निकालेको समूहबाट। हामीले यो व्यवसाय गर्दाखेरि हिसाब राख्दैन थियौँ होइन, पहिला सुरु सुरुमा। अब घरमा बाख्रा पालेको थियौँ होइन, अब कति बाख्रा अब पाल्छौँ, अब कतिमा बेच्छौँ, अब मासिन्छ घरमा थाहै हुँदैन। त्यही भएर त्यो पाठ पढेबाट आफूले यसरी व्यवसाय, यसो व्यवसाय गर्दाखेरि आफूले यति लगानी गरेको, यति खर्च भएको, यति अब गएको भनेर हिसाब गर्न राख्यौँ, थाहा भयो।
उहाँहरू कक्षामा बस्नुभएको छ, त्यसपछि त्यसलाई ल्याएर उहाँहरूले आफ्नो पेसासँग जोड्ने जमर्को गर्नुभएको छ। त्यसले चाहिँ सिपलाई पेसा र व्यवसायसँग जोड्ने जुन प्रयास गरेको छ, त्यसले शिक्षाप्रतिको मान्छेको धारणामा चाहिँ सकारात्मक परिवर्तन भएको मैले देखेको।
महिलाहरूले केही गर्न सक्दैनन् भन्ने जो यहाँको रूढिवादी परम्परा छ, त्यो परम्परालाई त्याग्दै उनीहरूले हामी केही गर्न सक्छौँ भनेर कसैले चाहिँ नि तरकारी खेतीहरू लगाएको देखिन्छ, कसैले चाहिँ नि अरू नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरिकन कृषिमा सुधार गरेको पनि यहाँ देखिएको छ। र यसले के छ भने एउटा पार्टको रूपमा नेपाल सरकारको साक्षरता अभियानलाई सघाउ पुर्याउने एउटा पार्टको रूपमा चाहिँ यसले काम गरेको देखिन्छ।
यो व्यावसायिक साक्षरता कार्यक्रम सञ्चालन गर्दाखेरि हामीलाई कस्तो अनुभूति भयो भनेदेखि साक्षरता सामान्य साक्षरताको रूपमा सञ्चालन गर्नुभन्दा सहभागीहरूको दैनिक जीवनमा सरोकार राख्ने विषयहरू जीविकोपार्जन, आय आर्जन, पोषण, स्वास्थ्य, सरसफाई र जीवन उपयोगी सिप जस्ता विषयहरूलाई समावेश गरेर साक्षरता सञ्चालन गर्न सक्यो भने बढी प्रभावकारी हुँदो रहेछ, सहभागिता जुट्दो रहेछ र एक वर्ष लामो अवधिसम्म पनि निरन्तर रूपमा सहभागीहरूको सहभागिता हुँदो रहेछ भन्ने कुरा चाहिँ यो व्यावसायिक साक्षरता कार्यक्रमको सञ्चालनको दौरानमा देखियो। त्योभन्दा पनि अझ महत्त्वपूर्ण र गरिबी न्यूनीकरणको क्रममा हामीलाई उपयोगी हुने पाठ हामीले सिकेको यस कार्यक्रमबाट के भने आम सहभागीहरूमा, गरिब विपन्न महिलाहरूमा व्यवसाय उद्यम भनेपछि बजारमा धेरै पैसा लगानी गरेर पढेलेखेका मान्छेहरूले मात्रै व्यवसाय सञ्चालन गर्ने हो भन्ने खालको मान्यता हुँदो रहेछ। स्थानीय स्तरमा थोरै लगानीले ग्रामीण भेगमा भएका विषयवस्तुहरू, सामग्रीहरू प्रयोग गरेर पनि व्यवसाय सुरुवात गर्न सकिँदो रहेछ, त्यसले जीविकोपार्जनमा ठुलो टेवा पुर्याउँदो रहेछ भन्ने जुन किसिमको आत्मविश्वास बढाइदिन सक्यो भने, बढ्न सक्यो भने त्यो खालको उपलब्धि त्यस्तो आत्मविश्वासमा आधारित भएर हजारौँ महिला दिदीबहिनीहरूले, विपन्न सहभागीहरूले जुन किसिमको उद्यमशीलताको विकास यो कार्यक्रमको दौरानमा भएको देख्न पाइयो, त्यो देख्दा हामी आफै पनि आश्चर्यचकित परेका छौँ। यसलाई गरिबी निवारणको दौरानमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ।
माथिबाट आएको कुराहरू पाइयो भने हामीलाई पनि अझै आशा छ, ल्याइदिनुहुन्छ दिनुहुन्छ भने हामीले पनि त्यसलाई सदुपयोग गरौँला भन्ने धेरै आशा छ।
झन् सिक्दा झन् माथि जाँदा पछाडि थियौँ अगाडि जान्थ्यौँ, हो कि होइन म्याडम?
सुखको सास फेरको पर्ना यी दुखी जरम्थे चलो री सब गाउँली व्यवसायी साक्षरता किताब।
हामी एकदमै टाइमको लिमिटमा आइसकेका छौँ, 1 बजेसम्म भने अहिले 1 बजिसक्यो। अब म के अरे यो वार्ताहरूमा आफ्नो कमेन्ट गरिदिनको लागि एकदमै 5-5 मिनट है सरहरूलाई म सबैलाई रिक्वेस्ट गर्छु। Mahendra Shahi, senior program manager, Mercy कर्प्सबाट उहाँलाई 5 मिनटको टाइम प्लिज।
धन्यवाद उपेन्द्र सर। म सम्बोधन नगरिकनै यो 5 मिनटको उपयोग गर्न चाहन्छु। भर्खरै पनि देखियो हाम्रो सुमनजीले यो वित्तीय साक्षरतामा प्याराडाइम सिफ्ट टेक्नोलोजीको युज गर्नु पर्यो भन्ने, र यहाँहरूले पनि अहिलेको यो जुन भिडियोलाई चाहिँ जति उत्सुकतापूर्वक हेर्नुभयो त्योभन्दा अगाडिको प्रेजेन्टेसनमा अलिकति दायाँ बायाँ गएको थियो होला, तर नेपालको वस्तुस्थिति हेर्दाखेरि दुईटै कुरो सँगसँगै लानुपर्छ जस्तो मलाई लाग्छ। वित्तीय साक्षरताको कुरा गर्दाखेरि हाम्रो जुन किसिमको परिस्थिति छ सबै ठाउँमा यो टेक्नोलोजी युज गर्नु सक्ने अवस्था छैन, तर ढिलो चाँडो गरेर कस्ट इफेक्टिभ तरिकाले यो वित्तीय साक्षरता लाने हो, सस्तो सजिलो तरिकाले लाने हो भने यो उपाय चाहिँ त्यो नै हो। र अब मैले यहाँनिर हेर्दाखेरि अलिकति अघि प्रस्तुतकर्ता साथीहरूले चाहिँ यो कम पढे लेखेका मानिसलाई मात्रै भन्नुभएको थियो, तर वित्तीय साक्षरता चाहिँ पढे लेखेका मानिसहरूलाई पनि त्यत्तिकै महत्त्व छ। अझ भन्ने हो भने त म नेपालका ब्याङ्क वित्तीय संस्थालाई पनि त्यत्तिकै महत्त्व जस्तो लाग्छ। कुनै पनि देशको आफ्नो करेन्सी सुरक्षित साथ राख्नुपर्ने हाम्रो दायित्व हो। अहिले तपाईँ हाम्रो पकेटमा पर्समा भएको नोट हेर्नुभयो भने प्वाल परेको देखिन्छ, अझै पनि ब्याङ्कले स्ट्यापलर लाउनु छोडेका छैनन्। र अब सामान्य मानिसको जीवनमा त उनीहरूको दैनिक व्यवहारमा आर्थिक निर्णय गर्नुको लागि जति आवश्यक पर्ने हो त्यसको लागि यसको महत्त्व छ। र यसै सन्दर्भमा म थोरै हाम्रो मर्सी कोर नेपालले नेपालमा वित्तीय साक्षरताको कार्यक्रम 2013 सालदेखि सुरुवात गरेछ र अहिलेसम्म आइपुग्दाखेरि हामी पनि लगभग 75,000 व्यक्तिहरूमा पुगेका छौँ। तर हाम्रो यो पुरै नै क्लासरुम मेथड नै छ र हामीले पनि निरक्षर मान्छेहरूको लागि पनि लक्षित गरेर विभिन्न किसिमको पोस्टर, चित्र र गाउँठाउँको मानिसहरूको व्यावहारिक जीवनमा परेको कथा कहानीलाई प्रस्तुत गरेर गरेका छौँ। हामी दिनभरि क्लासरुममा राख्दैनौँ, हामीले एउटा छनौटको मौका दिन्छौँ। तपाईँहरूले हामीलाई 1.5 घन्टा टाइम तपाईँहरूलाई पाएक परेको बेलामा बिहान बेलुका दिउँसो जतिखेर हुनुहुन्छ जतिखेर मिल्छ गर्नुहोस् भनेछौँ। र त्यसपछि उहाँहरूले नै छानेको ठाउँ छ, कुनै सदरमुकाम जानु पर्दैन, कुनै मिटिङ हलमा जानु पर्दैन। र सहकारी संस्था र लघुवित्त संस्थाहरूले छनौट गरेको व्यक्तिहरूलाई हामीले प्रशिक्षक प्रशिक्षण तालिम दिएर यो वित्तीय साक्षरताको सामग्री उपलब्ध गराउँछौँ। सुरुमा हामीले 45 दिनको एक दिनमा एउटा विषयवस्तु छलफल गर्ने भनेर 45 दिनको यो पाठ्यक्रम बनाएका थियौँ। त्यसपछि हामीले सहभागी र अन्य सरोकारवालाहरूसँग छलफल गर्दाखेरि यो अलि लामो भयो भनेर अहिले 26 दिन, दिनको 1.5 घन्टाको दरले 26 दिनमा हामी जुन ग्रामीण क्षेत्रमा काम गरिरहेछौँ त्यो क्षेत्रको मान्छेलाई एकै दिनमा धेरैवटा टपिकमा छलफल गऱ्यौँ भने त्यो व्यवहारमा लागू गराउन सम्झिन गाह्रो हुन्छ भनेर त्यो गरिरहेको अवस्था छ। र हामीले तुलना गर्दाखेरि हामीले सुरुमा सुरुवात गर्दाखेरि सहकारी सचेतना भनेर हामीले सहकारी संस्थाहरूमा काम गर्दाखेरि सहकारी सचेतना भनेर मात्रै कार्यक्रम सुरु गरेका थियौँ, जसको त्यसको पनि अलिकति कन्ट्रिब्युसन चाहिँ रह्यो। तर वित्तीय साक्षरता लागू गरिसकेपछि स्थिति हेर्ने हो भने चाहे सदस्यता वृद्धिमा होस्, चाहे उनीहरूको सेयर क्यापिटल वृद्धिमा होस्, बचत वृद्धिमा होस् अथवा उनीहरूको लोन युटिलाइजेसनमा होस्, परिवर्तन आएको हामीले देखेका छौँ। अर्को प्रस्तुतकर्ता मित्र जेम्सले प्री पोस्ट ट्रेनिङको रिजल्ट देखाउनु भएको थियो, एकदमै सकारात्मक देखिन्थ्यो। प्री पोस्ट ट्रेनिङको मात्रै गर्दाखेरि त हाम्रो मूल्याङ्कन पनि निकै राम्रो छ, तर यो व्यवहारिक परिवर्तन भन्ने चाहिँ अलि लामो समयसँग गर्ने हुनाले हामीले 2 वर्ष 3 वर्ष अगाडि जसलाई वित्तीय साक्षरतामा सामेल गरेका थियौँ र उनीहरूलाई वित्तीय संस्थामा आबद्ध गरेका थियौँ, उनीहरूले के कस्तो व्यवहारिक परिवर्तन आएको छ भन्ने कुरो हेर्नु जरुरी हुन्छ जस्तो लाग्यो। र खास गरेर वित्तीय साक्षरताको उद्देश्य उनीहरूमा वित्तीय ज्ञान बढाउने, सिप बढाउने, सामान्य रूपले आफ्नो आम्दानी खर्च र योजना, वित्तीय योजना बनाउने र त्यसलाई व्यवहारिक जीवनमा लागू गर्ने कुरो हो। तर यहाँनिर एउटा कुरा के देखियो भने जस्तो सुमनजीले प्रस्तुत गर्नुभयो, जेम्सले प्रस्तुत गर्नुभयो र मैले पनि केही कुरा बोलिरहेको छु, हामी भनेको अस्थायी संस्था हो, केही दिनको लागि गर्ने हो। तर वित्तीय साक्षरता साँच्चीकै आवश्यक छ भने वित्तीय संस्थाहरूले नै यो कुरालाई चाहिँ महसुस गर्नुपर्ने देखाएको छु। विगतको दिनमा हामीले निर्धन उत्थान बैङ्कसँग पनि सहकार्य गऱ्यौँ, लक्ष्मी लघुवित्त संस्थासँग पनि सहकार्य गऱ्यौँ र 191वटा सहकारीसँग सहकार्य गर्दाखेरि हाम्रो सहकार्य हुन्जेलसम्म यो कार्यक्रम निरन्तर गएको छ। त्यसपछि चाहिँ त्यसले निरन्तरता पाउन सकेको अवस्था चाहिँ देखिँदैन। अब यसको पनि विभिन्न सीमाहरू होला र कार्यपत्रको प्रस्तुतिमा अहिले यहाँ त उहाँले छोटकरीमा प्रस्तुत गर्नुभयो, यो भर्खरै आएको भन्ने शब्द चाहिँ भर्खरै हो, तर जुन बेलामा नेपालमा 3टा मात्रै सहकारी सरकारी स्वामित्वको ब्याङ्कहरू थिए त्यो बेलामा पनि सरकारी स्वामित्वकै रेडियो नेपालबाट ब्याङ्किङ कार्यक्रम, सघन ब्याङ्किङ कार्यक्रम भनेर पनि नआएको अवस्था होइन। यसलाई परिमार्जन गर्दै यो रूपमा ल्याइ पुर्याइएको हो। र वित्तीय सेवा र वित्तीय साक्षरतालाई एउटै सिक्काको दुईटा पाटो मानेर अगाडि जान सकियो भने यो वित्तीय साक्षरताले सदस्यको लागि, क्लाइन्टको लागि र वित्तीय संस्थाको लागि एउटा विन विन सिचुएसनको अवस्था सिर्जना गर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। हाम्रो समय अफ भइसकेको जानकारी गराइसक्नुभयो र योभन्दा चाहिँ तल्लो फ्लोरमा बसेर क्वेसन गर्न पाए भए अलि बढी बोल्न पाइन्थ्यो कि भन्ने लाग्यो, तर अरू साथीहरूलाई पनि मौका दिनुपर्छ। र फनीलालजी यहीँ हुनुहुन्छ, उपेन्द्र सर हुनुहुन्छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो वेबसाइटमा विभिन्न वित्तीय साक्षरताको सामग्रीहरू राखेको छ र फनीलालजीले त कति ट्रेनिङ गराउनु भयो वित्तीय संस्थाको प्रतिनिधिलाई, उहाँहरूको मान्यता के थियो भने वित्तीय संस्थाहरू मार्फत त्यस्तै किसिमको तालिम चाहिँ हाम्रो सदस्यमासम्म पनि पुग्छ भन्ने थियो। अब यसलाई चाहिँ वित्तीय संस्थाहरूले कसरी हेर्नुभएको छ र हामीले गरेको अवस्था पनि त्यही नै छ। र एउटा नयाँ सुरुवातको रूपमा युथ फाइनेन्सियल लिट्रेसी भनेर हामी परीक्षण गर्न गइरहेका छौँ र युथ फाइनेन्सियल लिट्रेसीको म्यानुअल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि छ। र अलिकति सबैजना मिलेर यो वित्तीय संस्थाको अभिन्न अङ्ग वित्तीय साक्षरतालाई बनाउन सक्यौँ भने संस्था र सदस्य दुइटैको लागि उपयोगी हुन्छ भन्ने चाहिँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेन्द्रजी। अब म वर्ल्ड एजुकेसनका कन्ट्री रिप्रेजेन्टेटिभ मिस हेलेन शेर्पा, उहाँको नाम हेर्दाखेरि विदेशी देखिन्छ, थर हेर्दा नेपाली देखिन्छ, त्यसैले उहाँले नेपाली भाषाबाट नै आफ्नो वार्ता राख्नुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
I think I'll be speaking in English today, my apologies. First off, reflecting on the two presentations, one of the big issues is why are we doing financial literacy?
Is it just to improve the use of the products by an MFI or a cooperative, or is it for the welfare and for the well-being of the household? And I think this is a very important issue because a lot of the focus is on increased uptake of products. But what we're looking for is increased asset development by our clients. And that requires a far more comprehensive financial literacy, financial education vision for what we're trying to achieve. I think one of the big issues that's coming through is segmentation. We worry about segmentation of clients for products, but we need to also think about segmentation of clients for financial education. We can see from the video and from the discussion with Suman here about technology, you're going to have very, very different needs between the client from a remote village in West Nepal who's illiterate and who cannot do even the basic math, and someone who is able to use more complex technologies. So we need to look at different segmentation from comprehensive programs with very basic information to quite sophisticated financial literacy for someone who's trying to expand a business or do something more difficult. The next issue is home and away. We had a session yesterday on remittances, and this is something that neither of our presenters touched on, the need to reach more than just one member of a family. If the husband is in Malaysia, the wife is in the village, the father-in-law is making the decisions while the wife is spending the money, you end up needing to have a family approach to financial literacy. Just targeting the actual member may not achieve the results we're looking for. Another concern is that we have many, many different organizations doing financial literacy out there, and many of them in the same community doing financial literacy poorly. We need to think about how we coordinate our financial literacy in a community. Someone was talking to me at the break about finding 27 financial institutions in Kawaswati and Nawalparasi. Now, if 27 institutions are all reaching the same clients with a high duplication of clients and financial literacy, we need to think about how to handle this better, to get better value and do better financial literacy for different client groups. And that may be strategic partnerships with local government, an NGO, a school, rather than each organization trying to build its own capacity to do financial literacy. And we also need to recognize that financial literacy, just pushing your own products, that's not financial literacy. Making clients more aware of different products is good business. It isn't financial education. Financial education is a lot more than that. Being able to manage money, keep accounts, make an informed decision, expand a business. It's a far more than just understanding the products. And we need to be very cautious too about simplistic solutions. Many MFIs have relied on pre-group training at the beginning when clients are brand new. This does not take into account the life cycle needs that a new member needs to be thinking about. And I think James LeCompte highlighted this very well, how over a life cycle you have education, marriage, getting a home, expanding a business, dealing with a major health calamity, old age. We need to be tailoring our financial literacy to different stages of the life cycle. So I think the biggest takeaway from this is we need to avoid simplistic solutions. We cannot rely solely on technology. For the poorest clients, the most needy clients, face-to-face and a combination of approaches will be needed. And maybe donors, government need to support reaching those poorest clients. The clients who have got different needs, who are at a more financially secure stage, maybe they can contribute some of the cost of attending financial education. Certainly if they want to expand a business or for entrepreneurship, getting some of those clients to contribute is a possibility. So we need to look at more creative ways, more in the school curriculum. The new business, occupation and technology subject has some financial literacy in it, but not enough. Media campaigns have been mentioned.
Face-to-face in the branches, self-learning using technology, digital tools such as videos. But we really need to focus on being more sophisticated in delivering financial literacy. I've been involved in financial literacy for 25 years in Nepal. Embarrassed to say that, but over that time, I've seen very little evolution and change. People still want to have one program and to keep it nice and simple. And I think as a final thought, as James focused on behavior change, it takes time. So a one snapshot short solution is not going to bring about serious financial behavior change. So I think we need to build that into our thinking as we design financial literacy programming. Thank you.
Thank you very much for your sweet and very remarkable address. अब म फनीलाल चौधरीजी, जो चाहिँ हाम्रो युएनसिडिएफको टिम लिडर पनि हुनुहुन्छ, माइक्रो फाइनेन्समा धेरै नलेज राख्नुहुन्छ, उहाँलाई पनि 5 मिनटभित्र आफ्नो कमेन्ट राखिदिन हुन अनुरोध गर्दछु।
Thank you very much, Mr. Chairman, commentators and उपस्थित विद्वान सज्जनवृन्दहरू। समय कम भएको हुनाले म पोइन्टमै जान्छु। पहिलो तिनटै दुईवटा कार्यपत्र र भिडियो क्लिप चाहिँ इन्सपायरिङ थियो र निकै कम्प्रिहेन्सिभ पनि थियो। पहिलो कुरा फिनान्सियल लिट्रेसी र फिनान्सियल बिहेभियर, यो दुईवटा सिक्काको, एउटा सिक्काको दुईवटा पाटा हुन् र अहिले जति पनि फिनान्सियल लिट्रेसीसँग सम्बन्धित म्यानुअलहरू अथवा ट्रेनिङ डकुमेन्टहरू बनेका छन्, मलाई लाग्छ त्यसमा चाहिँ नितान्त अभाव के देखिन्छ भने फिनान्सियल बिहेभियरलाई कन्सिडर गरेको पाइँदैन। र अल्टिमेट कुरा के हो भने जबसम्म मानिसको अथवा पिपुलको फिनान्सियल बिहेभियरमा चेन्ज आउँदैन र त्यो फिनान्सियल लिट्रेसीको केही अर्थ छैन। त्यसै कारण म चाहिँ यहाँ के फोकस गर्न चाहन्छु भनेदेखि फिनान्सियल लिट्रेसी जुन अघि पनि हाम्रो प्रेजेन्टेटरले भनिसक्नुभयो कि एकदमै सिमिलर टाइपको, जेनेरिक टाइपको छ, जसले चाहिँ अब विभिन्न संस्थाले आफ्नो बहानामा निकालेका छन्, तर त्यसले चाहिँ कति टच गर्छ त, रियल पिपुललाई कति टच गर्छ त? त्यसले चाहिँ जुन अहिले हामीले हिजो अस्तिदेखि हामी एउटा डिस्कसनमा आइरहेको 40%मा मात्र हाम्रो ब्याङ्क पिपुलहरू छ र स्टिल 60%मा हाम्रो रिच छैन। त्यसमा रिच पुर्याउनको लागि अब केले हामीलाई बाधा पुर्यायो त? एउटा कारण के हुनसक्छ भने फिनान्सियल लिट्रेसी कम भएर पनि हुनसक्छ। अब फिनान्सियल लिट्रेसीको कुरा गर्दाखेरि अहिले चाहिँ हिजो अस्ति पनि एउटा पेपर प्रेजेन्ट भयो, जुन पेपरमा के थियो भने एग्रिकल्चर भ्यालु चेन फाइनेन्सिङको कुराहरू, जुन कि नेपालमा एकदमै नयाँ अवस्थामा छ, एकदमै बच्चा अवस्थामा छ, भर्खर हामीले इनिसिएट गरेका छौँ। त्यसलाई पनि फोकस गरेर कमसेकम फिनान्सियल लिट्रेसीहरू चाहिँ हामीले दिने गऱ्यो भने यहाँ भ्यालु चेन पनि एउटा डेभलप हुन जान्छ र यो इन्टायर कन्ट्रीलाई नै एउटा एडभान्टेज पनि हुन्छ। अर्को कुरा यो डेलिभरीको कुरा गर्दाखेरि भर्खर चाहिँ हाम्रो सुमनजीले टेक्नोलोजी बेस्ड चाहिँ इनोभेटिभ कुराहरू ल्याउनु भएको छ। त्यो निश्चित रूपमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ र छोटो समयमा यसले चाहिँ प्रभावकारी र इफिसियन्ट पनि देखिन्छ र प्रभावकारी पनि देखिन्छ। र अहिलेसम्म के देखिएको छ भने जुन क्लासरुम मेथड छ धेरै हामीले प्र्याक्टिस गऱ्यौँ, तर त्यसमा चाहिँ अहिले माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेको पाइँदैन। हुन त अब पिजिटी र सिजिटीका कुराहरू हामीले गऱ्यौँ, त्यसमा चाहिँ त्यो कम्पोनेन्ट केवल चाहिँ सम्बन्धित संस्थाको आफ्नो प्रोडक्टलाई, आफ्नो सिस्टमलाई, आफ्नो कुरालाई मात्रै चाहिँ त्यसमा फोकस गरेको पाइन्छ, न कि त्यसमा चाहिँ फिनान्सियल लिट्रेसीको जुन अन्तर्निहित जुन कुराहरू छ त्यो कुराहरू त्यसमा चाहिँ फोकस गरेको पाइँदैन। र म के आग्रह गर्न चाहन्छु भने जति पनि फिनान्सियल इन्स्टिट्युसनहरू छौँ, कमसेकम हामीले चाहिँ दिने पिजिटी अथवा सिजिटी छ त्यसमा पनि त्यस्तो कम्पोनेन्टहरू त्यसमा चाहिँ राखेर हामीले सञ्चालन गर्न सक्यौँ भने त्यो पनि राम्रो हुन्छ। र अर्को चाहिँ टाइम टेकिङको कुराहरू त्यहाँ देखिन्छ, जुन टाइम टेकिङले गर्दाखेरि कतिपय संस्थाहरू त्यो चाहेर पनि गर्न सकेको छैन। स्टाफहरूमाथि जुन ओभरलोड छ त्यो ओभरलोडले गर्दाखेरि समय निकाल्न गाह्रो छ। र अहिले जुन फिनान्सियल इन्स्टिट्युसनहरू जुन टेक्नोलोजीमा गइरहेको छ त्यसले चाहिँ केही समय बचत हुन्छ र त्यो समय बचतलाई हामीले चाहिँ फिनान्सियल लिटरेट गराउन सकियो भने अब त्यसले चाहिँ राम्रो आउटपुट दिन्छ। र अर्को कुरा मैले यहाँ फोकस गर्न खोजेको कुरा के भने अब हामीले चाहिँ टार्गेट पिपुल को त, के हाम्रो कस्टमर मात्रै हो, के हाम्रो चाहिँ क्लाइन्ट मात्रै हो त? जुन अघि हाम्रो महेन्द्रजीले भन्नुभयो कि हाम्रो टार्गेट क्लाइन्ट भनेको केवल कस्टमर मात्र होइन, हामीले चाहिँ इलाइट पिपुललाई पनि हामीले हाम्रो टार्गेट क्लाइन्ट बनाउनुपर्छ, हामीले एकाडेमिसियनलाई पनि हामीले आफ्नो टार्गेट क्लाइन्ट बनाउनुपर्छ, हामीले चाहिँ व्यापारीलाई पनि बनाउनुपर्छ, ब्याङ्कर्सहरूलाई पनि बनाउनुपर्छ, साथसाथै पत्रकारहरूलाई पनि गर्नुपर्छ। आज माइक्रो फाइनेन्सको विरुद्धमा किन यस्तो एउटा हावा फैलियो कि यो चाहिँ सुदखोर हो, यसले चाहिँ कमाइमा मात्रै चाहिँ बढी फोकस गर्छ, किनभने यो हामीले त्यस्तो वर्गलाई हामीले फोकस गरेकै छैनौँ। त्यो वर्गलाई फोकस गरेर हामीले लिटरेट गर्न सक्यौँ भने यसको तात्पर्य के हो भने अहिले पनि स्टिल एजुकेटेड पर्सनहरू, इलाइटहरू पनि फिनान्सियल्ली चाहिँ लिटरेट छैन कि। नलेज हुनु भनेको एउटा कुरा हो, तर अघि पनि हाम्रा जुन फिनान्सियल बिहेभियरको कुरा गर्दाखेरि उहाँले प्रश्न पारिसक्नुभयो। बिहेभियर भनेको एउटा के हो भने एटिच्युडमा चेन्ज आउने हो र यो चाहिँ एक दिनमा हुने कुरा होइन, यसले चाहिँ समय टेकिङ, टाइम टेकिङ हो, अलि समय लाग्छ। त्यसै कारण यसमा निरन्तर रूपमा हामीले प्रयास गरिराख्नुपर्छ। र अब समय अभावको कारणले म चाहिँ अब के गर्नुपर्छ भन्नेतर्फ म जान्छु। त्यसमा चाहिँ मेरो कुरा के हो भने हामीले 9 देखि नै EFS प्रोजेक्टमा म हुँदाखेरिदेखि नै एउटा नेसनल फिनान्सियल लिट्रेसी पोलिसी बन्ने कुरा थियो, हामीले रेकमेन्ड गरेर राष्ट्र ब्याङ्कलाई बुझायौँ र अहिले पनि त्यो प्रोसेसमा छ। र म के आग्रह गर्न चाहन्छु भने राष्ट्र ब्याङ्कले अविलम्ब त्यो पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। दोस्रो कुरा त्यसमा चाहिँ केही चाहिँ मेकानिजमका कुराहरू पनि छन्, जुन कुरा अघि पनि हाम्रो महेन्द्रजीले उठाउनुभयो। त्यसमा मैले भन्न खोजेको कुरा के भनेदेखि अब इन्भेस्टमेन्टको कुरा आयो। इन्भेस्टमेन्ट हामी पहिले फिनान्सियल इन्स्टिट्युसनले के सोच्नु पर्यो भने it's not cost, it's not expense, it's investment. त्यो इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट यसलाई लियौँ भने यसले चाहिँ हामीलाई फाइदा पुर्याउँछ। र अर्को कुरा अब त्यसमा चाहिँ जुन राष्ट्र ब्याङ्कले सञ्चालन गरेको NRB with student छ, त्यसलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गरिनुपर्छ र यसले चाहिँ के हुन्छ, मास लेभलमा यसो एडभोकेसी हुन्छ। र फिनान्सियल लिट्रेसी भनेको टेम्पोररी हो, यसलाई चाहिँ फिनान्सियल एजुकेसनकै रूपमा यसलाई अगाडि बढाउनुपर्छ र कन्टेन्टमै एजुकेसनको जुन अब करिकुलम छ त्यसमै कन्टेन्टमै यसलाई चाहिँ लिएर अगाडि बढ्यो भने यसले चाहिँ प्रभावकारी रूपमा यसले काम गर्छ र सकारात्मक सन्देश दिन्छ। Thank you very much.
धन्यवाद फनीलाल चौधरीजी। अब म कमेन्टेटरकोमा लास्टमा श्री कैलाश रिजालजी डिप्रक्सबाट आउनु भएको छ। उहाँको अघि त्यो युएसएआइडीको क्लिप्समा पनि धेरै ठाउँमा देखिसकेको छ होइन, धेरै कुरा उहाँले त्यहाँ पनि भनिसक्नु भएको भएर एकदमै संक्षिप्तमा आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु।
आदरणीय सभापति महोदय, प्यानलिस्ट साथीहरू, आदरणीय अडियन्स वर्ग, मलाई डिलेमा के पर्यो भने म साँच्चीकै कमेन्ट गर्ने हो कि म आफू संलग्न भएको कार्यक्रमको भिडियो देखाइएको कारणले त्यसको बारेमा केही बोल्ने हो भन्ने मलाई एक खालको कन्फ्युजन थियो। तर त जे जस्तो भए पनि म टोटालिटीमा आफू पनि लिट्रेसी र बिजनेस लिट्रेसी रिलेटेड प्रोग्राममा इन्भल्भ भएको कारणले गर्दा मेरो आफ्नो लर्निङ र माइक्रो फाइनेन्सको कन्टेक्स्टमा म अलिकति सेयर गर्न चाहन्छु। सुरुवातमा लिट्रेसीको इम्पोर्टेन्सको बारेमा हामीले क्वेसन गर्नै पर्दैन। यो one of the essential area हो। इम्पावरमेन्टको, अवेरनेस बिल्डिङको प्रोसेसमा हामीले literacy one of the important फ्याक्टरको रूपमा हामीले एक्सेप्ट गरिसकेका छौँ। आज होइन, मलाई याद छ 95, 96, 97तिर हामीले माइक्रो फाइनेन्सलाई तराईमा अलिअलि लिएर जाँदाको अवस्थामा सिजिटी जुन पिजिटी भनियो, त्यो पिजिटी प्री ग्रुप अथवा कम्पलसरी ग्रुप ट्रेनिङ गर्ने बेलामा जुन कुराहरू बताइन्थ्यो त्यो भनेको चाहिँ वास्तवमा इनफ्याक्ट फाइनेन्सियल लिट्रेसी होइन, जुन अघि पूर्ववक्ता साथीले नि भन्नुभयो, त्यो नभएर आफ्ना प्रडक्ट र प्रोग्रामको बारेमा उनीहरूलाई एक खालको चाहिँ त्यो सुगर हटाइ मात्रै गर्ने हो, ब्याज दर कति भन्यो भने यति पर्सेन्ट, किस्ता कति, त्यो उनीहरूलाई मेन्टल प्रिपेरेसन गराउने मात्रै कुरा थियो क्या। विकली रिपेमेन्ट थियो अथवा फोर्टनाइटली मन्थली रिपेमेन्ट थियो, रिपेमेन्ट टाइममा आओस् भन्नको निम्ति उनीहरूलाई मेन्टली प्रिपेयर गराउनलाई गरिएको प्रोग्राम हो त्यो। त्यो टोटालिटीमा चाहिँ फाइनेन्सियल लिट्रेसीको कुरा होइन। त्यसले गर्दा आजको दिनमा त त्यति हुँदाहुँदै पनि त्यो बेलामा के चाहिँ गरिन्थ्यो भनेदेखि बियोन्ड that flip chart लिएर जेन्डर भाइलेन्सका कुराहरू, सेनिटेसनका कुराहरू, सेफ ड्रिङ्किङ वाटरका कुराहरू, चाइल्ड न्युट्रिसनका कुराहरू, भ्याक्सिनेसनका कुराहरू चाहिँ हामीले गरेकै थियौँ त्यो बेलामा। त्यसले गर्दाखेरि त्यो अवेरनेस बिल्डिङको होल प्रोसेसमा ती कुराहरू नभएका हिजो पनि होइनन्। तर अब सुमनजीको पेपरमा बडा राइटली त्यो कुरा हेडिङमै लिनुभएको छ कि paradigm shifting of financial literacy भन्नुभएको छ। त्यसले गर्दा अब त्यो सिफ्ट हुने दौरानमा हामी आएका छौँ, त्यो कुरा आवश्यक छ।
यति हुँदाहुँदै मैले अलिकति रिलेट गर्न खोजेको पोइन्ट चाहिँ के छ भनेदेखि हामी maybe my point refer to the James paper. In fact, there is no doubt, I am not challenging the whatever the tools has been developed in order to build up the awareness, and particularly the very valuable aspect that you have considered, the capability, not only the awareness or information, capability, which you rightly have identified the internal determinants, social determinants, and physical obstacles. So those are the various social, economical, and physical dimensions that are constraining to have the access and really empowering a client towards becoming an entrepreneur and come forward from the poverty line. So in that aspect, I would just like to suggest you to at least cover some sort of economic development activities that could be the information network, market skills, which really allow our clients to transform their increased knowledge and information and access credit into an action so that they can really get some money out of it. So that is just my suggestion to it. I'm not challenging the whole concept. अब योभन्दा बियोन्डमा अलिकति यो माइक्रो फाइनेन्स समिट भएको कारणले माइक्रो फाइनेन्सको समिटको पर्सपेक्टिभमा के भन्न चाहन्छु भने, who will pay the cost? यहाँ हिजोदेखिको अस्तिदेखिको सबैभन्दा ठुलो चुनौती के हो भनेदेखि माइक्रो फाइनेन्सको इन्ट्रेस्ट रेट बढी भयो, बढी भयो। एउटा अहिलेको स्टेटमेन्ट मात्रै बोलियो क्या, माइक्रो फाइनेन्सलाई टोटालिटीमा नहेरिकन बोल्न पाइन्छ र? हिजोदेखि नै हामीले के भनेका थियौँ भने social preparation aspect, reaching to the पोरको लागि जुन सोसियल प्रिपेरेसनको कस्ट छ, अनरिचलाई रिच गर्नको लागि लाग्ने जुन सोसियल प्रिपेरेसनको कस्ट छ, त्यो चाहिँ कसले बेहोर्ने क्या? हिजो इनिसियल डेजमा एमएफआइजहरूले प्रोग्राम लिएर जाँदा आफ्नो लागि क्लायन्ट तयार गर्नको लागि सिजिटी र पिजिटी गरे, ठिक छ। अब अहिले सोमनजीले प्रेजेन्टेसनमा भन्नुभएको जस्तो सबैले सिजिटी गरिसके होइन, अहिले कावासोतीको इक्जाम्पल दिनुभयो 23वटा संस्था कि कति भनेर, भनेपछि त्यहाँ अब सिजिटी पिजिटी चाहिँदैन, सबै 5चोटि 7चोटि सिजिटी पिजिटी पाइसकेका छन्। त्यसले गर्दा फलानुको सेन्टरै उडाउने, फलानुको सेन्टरै उडाउने हो, त्यसले गर्दा त्यहाँ सिजिटी पिजिटीका कुरा छैन। त्यो कारणले अबको फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ सुमनजीको पेपरमा पनि त्यो त्यति राइटली आएको जस्तो लाग्दैन। कुनै एउटा इन्डिभिजुअल इन्स्टिट्युसनले इन्फर्मेसन दिने भनेको चाहिँ हो, टुल्सहरू टेक्नोलोजिजको आफ्नो एस्पेक्ट छ, दिने भनेको चाहिँ प्रोभाब्ली उसको आफ्नो प्रडक्ट र मेथोडोलोजीको बारेमा होला क्या। बेनिफिसियरीलाई, क्लायन्टलाई चोइसेसहरू चाहियो। What all products and services are available in the microfinance industry as a whole so that they can choose the right product for them भन्ने कुरा चाहिँ उनीहरूलाई टोटालिटीमा इन्फर्मेसन दिनु पर्यो एक। दोस्रो कुरा, what about the illiterate and very far staying people? जुन टेक्नोलोजीको हामी कुरा गरिरहेछौँ, टेक्नोलोजीले एउटा लेभलको अलिकति फेसनेबल फ्यान्सी कुरा त गर्छ, इनिसियल एउटा क्याचिङ हुन्छ, तर त्यो I to I contact भन्छौँ हामी ट्रेनिङमा, त्यस्तै फिजिकल प्रेजेन्सको कुरा मान्छेलाई अगाडि बसेर देखाएर सम्झाएर उनीहरूलाई रियलाइज गराएर आउने कुरा चाहिँ टेक्नोलोजीको युजले मात्रै नआउन सक्छ। र टेक्नोलोजीको एस्पेक्टमा पनि भेरी क्रिटिकल्ली मैले रेज गर्न खोज्ने पोइन्ट के छ भनेदेखि कस्टको बारेमा हामीले डिस्कस गर्नु जरुरी छ। र यही एनालिसिसहरूमा के हो भने माइक्रो फाइनेन्सको इन्ट्रेस्ट रेटमा अपलोड गर्ने कस्ट कम्पोनेन्ट कति हो र त्यो माइक्रो फाइनेन्सिङ इन्डस्ट्रीले त्यसलाई अपटेक गर्न सक्छ कि सक्दैन। र अब भोलिको दिनमा हामीले चाहिँ ल हाम्रो टोटल कस्टमध्ये हामीले रेगुलेटरलाई, मार्केटलाई के भन्न सक्नुपर्छ भने स्किल डेभलपमेन्टको लागि, हामी स्किल डेभलपमेन्टको लागि, अवेरनेस बिल्डिङको लागि र फाइनेन्सियल लिट्रेसी अनि बिजनेस लिट्रेसीको लागि चाहिँ यति percent of our cost जान्छ, who will take care of it भनेर स्टेटलाई भन्न सक्नु पर्यो, रेगुलेटरलाई भन्न सक्नु पर्यो। अदरवाइज अब अहिले डिफ्रेन्ट प्रोजेक्ट्सहरू आएको छ, हिजो पनि प्रोजेक्टले सपोर्ट गरेर माइक्रो फाइनेन्स अगाडि बढ्या हो, जो हामी चाहिँ माइक्रो फाइनेन्सका जुत्ता लाएर जुत्ता ख्याएर हिँड्यौँ, हामीलाई कण्ठ छ। अब त्यो नथाहा पाएर अहिले एकैचोटि मार्केटको सेयर प्राइस मात्रै हेर्नेलाई त्यो कुरा आइडिया नहुन सक्छ होइन। त्यसले गर्दा हिजो पनि डोनरले पुस गरेर सस्टेनेबल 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 भनेर सब्सिडाइज गरेर तराई पहाड सबै चाहिँ क्रस सब्सिडाइजेसन गरेर यहाँसम्म पुर्याएको माइक्रो फाइनेन्स छ। अब एकैचोटि क्रिटिकल फ्याक्टर्स मात्रै अगाडि लिएर आएर होइन कि यसलाई फरवर्ड गोइङको लागि कस्तो किसिमको अप्रोच, त्यो कस्ट कसले प्रिपेयर गर्ने र अनरिचको लागि रिच हुनको लागि चाहिने प्रिपेरेसन कस्ट कसले हाल्ने भन्ने एस्पेक्टमा चाहिँ यो डेक्लेरेसन अथवा यो प्रोसेसबाट केही अगाडि आइदियो भने हामी स्टेटलाई अथवा रेगुलेटरलाई पनि टु सम एक्सटेन्ट हाम्रो पेन्सहरू सेयर गर्न सक्छौँ र they might realise कि ए माइक्रो फाइनेन्स इन्डस्ट्रीमा त still there is long way to go भन्ने कुरा चाहिँ हुनसक्छ। Thank you very much.
धन्यवाद कैलाशजी। के अरे लन्च टाइम पनि भइसक्यो जस्तो लाग्यो होइन, त्यही भएर अब मैले के भने अलि चाँडै चाँडै सिद्ध्याउनलाई कोसिस गर्छु। होइन होइन, सकिया छैन म्याडम, एकैछिनमा भनौँ अनि है। यहाँ सबैजनाको प्रेजेन्टेसन भयो अथवा कमेन्ट गर्ने र हाम्रो भिडियो क्लिपको एउटै मात्र उद्देश्य र एउटै मात्र के देखियो भन्दाखेरि फाइनेन्सियल एजुकेसन र लिटरेसीले चाहिँ के भने फाइनेन्सियल बिहेभियरलाई पोजिटिभ रिलेसन रहेछ, त्यस्तो असर गर्छ भन्ने कुरा थाहा भयो होइन। त्यसले गर्दा यहाँहरूको धेरै प्रश्न पनि छ जस्तो मलाई लाग्दैन होइन। म केही कुराहरू तपाईँहरूले सोध्ने कुरा म आफै भन्छु, 10 मिनटमा अब सिद्धिन्छ, कृपया सबैजना बस्नु होला होइन। के अरे यो वित्तीय साक्षरताले कहाँ कहाँ कस्तो कस्तो खालको असर गर्छ, कस्तो पोजिटिभ इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा हेर्दाखेरि कस्तो देखियो भने सेभिङ बिहेभियर चेन्ज हुँदो रहेछ, अनि एकाउन्ट ओपनिङ बढ्दो रहेछ, मैले कहाँ राख्यो भने पैसा बढी पाइँदो रहेछ भन्ने कुरा पनि पब्लिकमा अवेर हुने रहेछ। त्यस्तै बरोइङ कहाँबाट लिने, कति ब्याजदर हुन्छ, कुन संस्था ठिक हो भन्ने जस्ता कुरादेखि लिएर आफ्नो एसेटको एलोकेसन कसरी गर्ने, फ्यामिली बजेट जस्तो के अरे अनप्रोडक्टिभमा खर्च नगर्ने भन्ने कुरा पनि थाहा हुँदो रहेछ, सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्दो रहेछ, एजुकेसनल डेभलपमेन्ट, इन्सुरेन्स, पेमेन्ट जस्ता धेरै फाइनेन्सियल एक्टिभिटिजलाई चाहिँ सहयोग गर्दो रहेछ। त्यसले के गर्यो त भन्दाखेरि इन्कम लेभल बढाउने अनिखेरि पोभर्टी रिडक्सनमा सबैभन्दा मेजर ऊ चाहिँ फाइनेन्सियल एजुकेसनको रोल देखियो। त्यसैले के भनेदेखि को कोले चाहिँ फाइनेन्सियल एक्सेसको लागि, इन्क्लुजनको लागि यो एजुकेसनको कार्यक्रम सञ्चालन गरिरहेछ भन्दाखेरि यहाँहरूलाई म जानकारी गराउँ के भनेदेखि नेपाल सरकारको पनि अर्थ मन्त्रालय, शिक्षा, समाज कल्याण मन्त्रालयदेखि धेरै मन्त्रालयहरूले काम गरिरहेछ। त्यस्तै नेपाल राष्ट्र बैङ्कका कार्यक्रम छन्, बैङ्क तथा वित्तीय संस्थाहरू र लघु वित्त संस्था तपाईँहरूले नै पनि कति गरिरहनु भएको छ। यसको श्रेय मेन त तपाईँहरू पनि हो, साथसाथै दातृ निकायहरू जस्तो युएनडिपीको प्रोग्राम छ, युएसएआइडीको छ, अब यहाँ अघि भनिसक्नु सम्पूर्णको सहयोगमा यो कार्यक्रमहरू सञ्चालन भइरहेछ। त्यस्तै राष्ट्रिय कार्यक्रमको हकमा सायद डेपुटी गभर्नर साहबले नै अलिअलि इन्डिकेसन गर्नुभएको थियो। नेपाल सरकारले 5 वर्षको 17 देखि 22 सम्मको वित्तीय क्षेत्र विकास रणनीति भन्ने जुन पास गरेर सञ्चालनमा ल्याइसकेको छ, त्यसमा चाहिँ के भने अघि उहाँले हेलनजीले भने जस्तो विभिन्न स्क्याटर छन् कार्यक्रमहरू, त्यसलाई चाहिँ कसले कोअर्डिनेट गर्ने, टाइम फ्रेममा कसरी कम्प्लिट गर्ने भन्ने कुरा त्यसमा छ। त्यस्तै गरेर अहिले राष्ट्र बैङ्कले वित्तीय साक्षरता नीति पनि नेपाल सरकारमा पेश गरिसकेको छ, यो अर्थ मन्त्रालयबाट पास हुन्छ। त्यसमा पनि के छ भन्दाखेरि कुन कुन निकायले वित्तीय साक्षरतालाई कसरी अगाडि बढाउने, यसको महत्त्व के हो र को को रेस्पोन्सिबल हो भन्ने कुरा त्यसमा नै छ। त्यसको साथसाथै नेपाल राष्ट्र बैङ्कले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको यहाँ अघि हाम्रो साथीहरूले पनि भनिसक्नुभयो, जस्तो कि विभिन्न सभा, र्याली, गोष्ठी, तालिमदेखि सामग्री प्रकाशनहरूदेखि अनि स्कुलहरूमा गएर विद्यार्थीसँग ब्याङ्क भन्ने कार्यक्रमदेखि हामीले धेरै कार्यक्रम गरिरहेछौँ, जुन टेलिभिजनमा, रेडियोमा पनि प्रकाशन हुन्छ। वर्षको पचासौँ लाख रुपियाँ यसैमा खर्च गरिरहेछ। त्यसैले के भनेदेखि यो वित्तीय साक्षरतालाई अगाडि बढाउनलाई जस्तो कि युके एडले अघि हाम्रो सुमनजीले प्रेजेन्ट गरेकोमा नि छ, उहाँहरूले पनि विभिन्न मध्यपश्चिम र सुदूरपश्चिममा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। नयाँ खालको इन्स्ट्रुमेन्ट, वित्तीय सहयोगदेखि लिएर ठुलो ऊ छ। त्यस्तै डेनिस गभर्मेन्ट र नेपाल गभर्मेन्ट बिचको एउटा अग्रिमेन्ट भएको थियो, त्यसमा चाहिँ युएनसिडिएफले पूर्वाञ्चल क्षेत्र विकास क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत यो वित्तीय साक्षरताको कार्यक्रम वित्तीय सहयोग गरिरहेछ। अर्को एडिबीको रेजिङ इन्कम प्रोग्राम छ, जर्मनीको छ, वर्ल्ड ब्याङ्कका कार्यक्रमहरू छन्, त्यस्तै मर्सी कर्प्स, वर्ल्ड एजुकेसन लगायत धेरैको कार्यक्रम छ। यसले गर्दाखेरि वित्तीय साक्षरता चाहिँ धेरै बढ्दै गएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले अब मैले देखेको चाहिँ यसको महत्त्व र यसको इम्प्लिकेसन यही हो। यहाँहरूको केही प्रश्नहरू छ भनेदेखि राख्नुहोला र कसलाई, को सरलाई अथवा को कमेन्टरलाई अथवा को पेपर प्रेजेन्टलाई हो, एकदमै सटिक क्वेसन राख्नुहोस्, आफ्नो नाम भन्नुहोस्, नदोहोऱ्याइकन सोध्नुहोस्, टाइम हामीलाई लिमिट छ, प्लिज।
मेरो नाम अम्बिका प्रधान हो। म सिएमएफको बोर्ड अफ डाइरेक्टर हो। म चौधरीजीलाई नै सिधा सोध्छु कि उहाँले भन्नुभयो फिनान्सियल लिट्रेसीबाट बिहेभियर चेन्ज भएको देखिएन भन्छ। मैले त धेरै नै चेन्ज भएको देखाएको छ। हिजो केही पनि नभएको जेरो सुरु भएर आज 10 वर्षको अभियानमा अब मैले पनि यो सिन्धुपाल्चोक र दोलखा नुवाकोटहरू धेरै 8औँ वर्ष प्रोजेक्टमा काम गर्दाखेरि हिजोसम्म स्वास्नी मान्छेहरू भनेपछि घरबाटै ननिस्किने, उनीहरू त निस्कनै नहुने। आज त्यो माइक्रो फाइनेन्स लोनमा ग्रुपमा आएर बोलेर मलाई यो उद्यम गर्नलाई, यो व्यवसाय गर्नलाई पैसा चाहियो भनेर बोल्नु नि त्यो के उपलब्धि होइन र? यो फिनान्सियल लिट्रेसीबाट आएको त्यो होइन र? मेरो त्यो क्वेसन हो। त्यसैले यो आएन भन्ने चाहिँ नि म एग्री छैन। कैलाशजीले भन्नुभयो फिनान्सियल लिट्रेसीमा त कुरै नगरौँ, खालि उहाँहरूले फिनान्सियल लिट्रेसी भन्नाले कति पैसा मैले तिर्नुपर्छ भनेर पाठ घोक्याएको छ। त्यो त्यति पाठ घोक्नु पनि एचिभमेन्ट होइन र भन्ने मेरो क्वेसन।
Next question. उतापट्टि भयो। हामी सङ्ख्या घटाएका छौँ, सायद क्वेसन पनि थोरै होला।
हेलो, नमस्ते सबैलाई। म पङ्कज पोखरेल, ग्लोबल बहुमुखी सहकारी संस्था सप्तरीबाट। यो जुन सहकारीहरूले चाहिँ आफ्नो मुनाफाको जुन निश्चित प्रतिशत सहकारी शिक्षामा जुन खर्च गर्ने प्रावधान जुन छ नि, त्यो अनुसार चाहिँ यो एमएफआइजहरूले, ब्याङ्कहरूले चाहिँ, माइक्रो फाइनेन्सको ब्याङ्कहरूले चाहिँ यो गर्नुपर्ने नीति छ कि छैन, अथवा यो गर्नुभएको कसले कसले छ, कसरी गरिरहनु भएको छ, यो नीतिमा किन नआएको? एउटा सानो सहकारी जो गाउँमा कृषिमा काम गरिरहेछन् त्यसले पनि आफ्नो मुनाफाको निश्चित राख्छ भने अब भर्खरै आजभन्दा 1-1.5 वर्ष पहिले फलानु, अब नाम त नलिउँ, त्यो लघुवित्त ब्याङ्कले चाहिँ 2 करोड नाफा गर्यो, 3 करोड नाफा गर्यो भन्दा त्यो पैसा चाहिँ कहाँ जान्छ त भन्ने कुराहरू चाहिँ मेरो जिज्ञासा त्यही छ। धन्यवाद।
यति हो है। हस्, धन्यवाद। ल फनीजी, तपाईँको एकदम सटिक है।
Thank you madam. खास गरेर मेरो आशय के थियो भनेदेखि जुन अहिले माइक्रो फाइनेन्सको एगेन्स्टमा जुन इलाइट वर्गमा बढी चाहिँ अब त्यसको बारेमा अलिकति त्यो चर्चा परिचर्चा हुँदो रहेछ। मैले चाहिँ धेरैवटा फोरममा म गएँ त हाम्रा चाहिँ जुन टार्गेट क्लाइन्ट छ अथवा ग्रुप छ अथवा कस्टमर छ त्यहाँ चाहिँ त्यस्तो किसिमको समस्या देखिन्न। त्यो हाम्रो फाइनेन्सियल लिट्रेसीकै प्रभाव होला। तर जुन चाहिँ हाम्रो टार्गेट अडियन्सभन्दा अलिकता बाहिरका माथिका जुन छन् त्यसले चाहिँ बढी चाहिँ त्यो एगेन्स्टमा कुरा गरेको पाइयो। भनेपछि त्यस्ता मान्छेहरूलाई मैले चाहिँ अब एजुकेसन चाहियो भन्न खोजेको हो र लिट्रेसी उनीहरूलाई चाहियो कि भन्ने चाहिँ मेरो आशय हो। Thank you very much.
उहाँ सरले सोध्नुभएको प्रश्नमा चाहिँ नाफाको निश्चित प्रतिशत कोअपरेटिभले राख्छ भने अरूलाई छ कि छैन भन्ने भएको थियो नि, त्यो पक्कै पनि छ। राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको संस्थाहरूले आफ्नो प्रफिटको सर्टेन पर्सेन्टेज राष्ट्र ब्याङ्कले तोकेको छ, त्यो चाहिँ क्लाइन्ट प्रोटेक्सन भन्ने फन्डमा राख्ने हो। भोलि त्यही संस्थाको क्लाइन्टमा केही समस्या आयो भने त्यसमा युज गर्ने हो। हामीले निर्देशिका बनाएको छौँ, त्यसमा खर्च गर्ने हो। अब म चाहिँ यसलाई क्लोजिङ गर्छु। क्लोजिङ गर्नु अगाडि के भनेदेखि एउटा सानो एनाउन्स पनि गर्न चाहन्छु, किनभने म यो समिटको को-चेयर पनि राष्ट्र ब्याङ्क हो र यसको एक्जिक्युटिभ बोर्डमा पनि म इन्भल्भ थिएँ यसको मिटिङदेखि नै। त्यसैले यहाँ चाहिँ सधैँ सुरुदेखि नै के भने गभर्नर साहबले उद्घाटन गर्नुभयो, डेपुटी गभर्नर साहब, इडीहरूले, आज अर्को पनि डेपुटी गभर्नर साहब पनि अर्को सेसनमा छ होइन। यहाँ फ्रिक्वेन्टली उठेको क्वेसन के भने 105वटा संस्थाहरू चाहिँ पाइपलाइनमा छन्, के त्यो जम्मैले पाउने हो भन्ने कुरा छ है। यहाँहरूलाई म यसमा के भने धेरैजना उठेर जानुभयो होइन, जानकारी के गरौँ भने नि तपाईँहरूले के भने यो अहिलेको मिड टर्म मोनिटरी पोलिसीको रिभ्यू पढ्नुभयो होला, त्यसमा के भनेको छ भनेदेखि फिट एन्ड प्रपर टेस्ट गरिसकेको र एलओआई दिइसकेकोलाई चाहिँ अगाडि बढाउने हो, अरूलाई त्यति बढ्दैन भन्ने कुरा त्यहाँ एकदमै क्लियरली भनेको छ। र 105 होइन के अरे फिट एन्ड प्रपर टेस्ट र एलओआई पा भनेको 5% पैसा जम्मा गरिसकेको त उनीहरूको अधिकार हुन्छ नि त, उनीहरूले कानुनमा च्यालेन्ज गर्यो भने उनीहरूले जित्छन्। त्यसैले त्यस्ता संस्थाहरू 17वटा मात्रै छ। ल यहाँहरूलाई के भनेदेखि जानकारी गराइदिउँ, बढीमा आयो भने 17। अब म यो कार्यक्रमलाई के अरे क्लोज गरौँ है। अन्त्यमा म के अरे यस सिएमएफको यो यत्रो 3 दिनको भव्य कार्यक्रम आयोजना गर्नुभएको हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले धेरै नै के अरे सकारात्मक प्रभाव पार्ने पक्कै पनि छ। त्यस्तै गरेर आजको यो मेरो जुन सेसनमा पेपर प्रेजेन्ट गर्नुहुने जेम्स र सुमन, I would like to thank both of them. कमेन्टेटरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले नाम लिइनँ, उयो हामीलाई टाइमको उसले गर्दाखेरि। त्यस्तै सम्पूर्ण उपस्थित सहभागी साथीहरू, आफ्ना धारणा राख्नुहुने, क्वेसन रेज गर्नुहुने म्याडम लगायत सबैजना र महिला तथा सज्जनवृन्द र मिडियाका फ्रेन्ड्सहरू, धेरै धेरै धन्यवाद र यो कार्यक्रम समापन भएको म घोषणा गर्छु।
Thank you sir. अब यो आजको यस प्रस्तुतिलाई हामी समापन गर्नुभन्दा अगाडि चाहिँ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुन यस चौथो राष्ट्रिय लघुवित्त सम्मेलनका सभापति र सीएमएफको उपाध्यक्ष श्री पीताम्बर प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस सेसनको सभापतित्व गर्नुहुने मिस्टर उपेन्द्र कुमार पौडेलज्यू, कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। त्यसै गरी हाम्रो पेपर प्रेजेन्टरको रूपमा आउनुभएका जेम्स ली, गुड रिटर्नबाट जेम्सलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिस्टर सुमन ढकालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मिस हेलेन शेर्पा, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिस्टर महेन्द्र शाहीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी फनीलाल चौधरीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कैलाश रिजालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो लन्च ब्रेकपछि हामी समय तालिकाभन्दा निकै पछाडि परिसकेका छौँ। लन्च ब्रेकपछि अब हाम्रो दुईटै प्लेनरी सेसन यही हलमा हुन्छ र लन्च ब्रेकपछिको प्लेनरी सेसन भनेको।